सँगै प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्ड र त्यसमा भएका सबै थोकलाई सृष्टि गर्नुभएको पवित्र परमेश्वर पिताज्यू, हामी पापीहरूलाई उद्धार गरिदिनु भएर अनन्त स्वर्गमा जान सक्ने आशा दिनुभएर परमेश्वरको सन्तान भएर यो संसारमा जिउँदै जाँदा सधैँ सुरक्षा दिनुभएर सहायता गरिदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। आज प्रभुज्यूको दिनमा सन्तहरू सँगै भेला भएका छौँ। परमेश्वर सँगै रहिदिनु भएर यहाँ भेला भएका सबै व्यक्तिहरूका हृदयमा परमेश्वरले हामीलाई सिकाइदिनु भएको बहुमूल्य परमेश्वरको इच्छा थाहा पाउन सहायता गरिदिनुहोस्। केवल परमेश्वरको अघि ठिक बाटो हिँड्न सहायता गरिदिनुहोस्। प्रभुज्यू आउनुहुने बेलासम्म विश्वासलाई बचाइराखेर पूर्ण रूपमा प्रभुज्यूलाई प्रसन्न तुल्याउँदै जिउँदै जान सक्ने गरी सहायता गरिदिनुहोस्। अनि लगातार रूपमा ग्रीष्म ऋतुको सम्मेलन भइरहेको छ। अनि यस समयमा प्रभुज्यूको सुसमाचारको वचन प्रचार हुने सम्मेलन भइरहेको छ। परमेश्वर सँगै रहिदिनु भएर हामीलाई आवश्यक भएको पवित्र आत्माको शक्ति दिनु भएर बल दिनुहोस्। अनि वचन सुनिरहनु भएको सबै व्यक्तिहरूको हृदय चलाइदिनुहोस्। र वचन प्रचार गर्ने प्रचारकज्यूहरूको ओठ सँगै हुनु भएर पवित्र आत्माको बलद्वारा हराएका आत्माहरूलाई प्रभुज्यू कहाँ फर्केर आउने काम हुन सक्ने गरी सहायता गरिदिनुहोस्। अनि सेवा गर्ने हातहरूमा सँगै रहिदिनुहोस्। प्रचार गर्ने सबै आत्माहरूमाथि सँगै हुनुभएर परमेश्वरले बुद्धि दिनुभएर शक्ति दिनुहोस्। अनि सम्मेलनमा अन्तिमसम्म कुनै पनि दुर्घटना बिना प्रभुज्यूको काम पूरा हुन सक्ने गरी परमेश्वरले हेरचाह गरिदिनु भएर अगुवाई गरिदिनु हुन हृदयदेखि चाहना गर्दछौँ। हाम्रा मण्डलीका दाजुभाइ दिदीबहिनीहरू यो अन्तिम युगमा जिउँदै जाँदा हामीले गर्नुपर्ने काम बुझाइदिनुहोस्। जुनसुकै ठाउँमा भए पनि प्रभुज्यूलाई प्रसन्न तुल्याउने स्वरूपमा प्रभुज्यूलाई भेट्दा बिना लाज जिउँदै जान सक्ने गरी सहायता गरिदिनुहोस्। आज पनि सुरुदेखि अन्तिमसम्म केवल प्रभु पवित्र आत्मामा सबै कुरा अनुरोध गर्दै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। हुन्छ, हामी मलाकीको पुस्तक 3 अध्यायको वचन हेरेर सुरु गर्नेछौँ। मलाकीको पुस्तक 3 अध्याय। मलाकीको पुस्तक 3 अध्यायको 13 पददेखि 18 पदसम्मको वचन। मलाकीको पुस्तक 3 अध्यायको 13 पददेखि 18 पदसम्म म पढ्नेछु। तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ। तरै पनि तिमीहरू सोध्छौ, कुन विषयमा हामीले तपाईको विरुद्धमा कुरा गरेका छौ र? तिमीहरूले भनेका छौ, परमेश्वरको सेवा गर्नु व्यर्थ छ। उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र? तर अब त हामी हठीहरूलाई नै सुखी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। जुन दिन म मेरो निजी धन बनाउनेछु, तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ। अहिले तेस्रो पटकको सम्मेलन लगातार भइरहेको छ। अहिलेको समय अनुसार प्राय सुसमाचारको वचन प्रचार हुने समय हो। सामान्यतः प्राय 11:30 बजेसम्म सुसमाचार प्रचार हुन्छ। अहिले लामो समय सुसमाचारको वचन प्रचार भइरहेको छ भनी विचार गर्छु। तेस्रो पटकको सम्मेलनमा सबैजना हिजोको आधारमा 12,360 जनाले दर्ता गरेका थिए। त्यो मात्र होइन, श्रवण शक्ति सुस्त भएकाहरूका निम्ति सेमिनार छङजुक मण्डली भवनमा भइरहेको छ। छन्जुक मण्डलीका परिवारहरूको सेवा गर्नेहरूको संख्या 300 भन्दा बढी संख्यामा छ। उहाँहरूलाई समावेश गरेर 1082 जना दर्तामा रहेका छन्। त्यसैले यो तेस्रो सम्मेलनमा एकदमै धेरै व्यक्तिहरू भेला भएर सँगै सम्मेलन भइरहेको छ। अनि तेस्रो पटकको सम्मेलनलाई हेर्दा भौगोलिक क्षेत्रको हिसाबले टाढा ठाउँबाट बस्नुहुनेहरू भएकोले छिट्टै धेरैजना आउनुभयो, धेरैजना बस चढेर आउनुभयो। अनि त्यहाँभित्र हुनुभएका व्यक्तिहरूको संख्या साँच्चै धेरै छ। हिजो बिजुलीको प्रयोग धेरै माथिसम्म पुगेको छ।
अहिलेसम्म धेरै पटक सम्मेलन गरिएको थियो, तर यो पटक सबैभन्दा धेरै बिजुली खपत भएको छ। सायद धेरै गर्मी भएर, मानिसहरू धेरै भएर त्यसो भएको हो जस्तो लाग्छ। जे होस्, उत्साहका साथ सम्मेलन भइरहेकोले प्रार्थना गरिदिनुहोस्। अब मंगलबारदेखि हाम्रो चौथो पटकको सम्मेलन छ। सँगै तयारी गरिदिनु भएर प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। आजको वचन चाहिँ प्रतीक्षामा नथाक्नुहोस् भन्ने विषयद्वारा एकपटक वचन बताउन चाहन्छु। मानिस चाहिँ प्रतीक्षा गर्ने अस्तित्व हो। मानिसहरूको जिउँदै जाँदा चाहना गरेका थोकहरू हुन्छन्। यदि ती चाहना गरेका कुराहरू पूरा हुँदैनन् भने कति चाहना गरेका कुराहरू पूरा गर्नको लागि हृदयदेखि प्रतीक्षा गरिन्छ। कुनै व्यक्तिहरू चाहिँ छोराछोरीले विश्वविद्यालय उत्तीर्ण गरेपछि राम्रो ठाउँमा काम पाउन् भनेर उत्सुकता साथ प्रतीक्षा गर्छन्। अनि अवश्य पनि मानिसहरू आफैले रोजगार खोजिरहेका छन्। दसौँ पटक, सयौँ पटक सिभी बुझाउँदै अथवा जागिरको आवेदन फर्म बुझाउँदै प्रतीक्षा गर्ने गरिन्छ। यो कुरा आजकल धेरै सजिलो छैन जस्तो लाग्छ। त्यस्तो काम गर्दा साँच्चै हृदयमा एकदमै धेरै गाह्रो र पीडादायी हुन्छ। अनि कोही व्यक्तिहरू चाहिँ राम्रो जोडी भेट्नको निम्ति, विवाह गर्नको निम्ति प्रतीक्षा गर्छन्। अनि विवाह गर्दा आमा बुबाको दृष्टिकोणमा पनि मेरो छोराले, मेरो छोरीले राम्रो जोडी कहिले भेट्न सक्ला भनेर धेरै समयहरूको प्रतीक्षा गरेर प्रार्थनामा बिताउँछन्। त्यो विचार गरेको भन्दा सजिलो कुरा होइन। अनि कुनै व्यक्तिहरू चाहिँ रोग लागेको अवस्थामा सजिलोसँग निको हुन्छ भनेर विचार गरेर उपचार सुरु गरे पनि रोग निको पार्नलाई समय बित्छ र एकदमै लामो समय बित्ने क्रममा मानिसलाई प्रतीक्षा गर्दा साँच्चै पीडादायी र कष्टकर हुन्छ। अनि हामीलाई त्यो बाहेक पनि विभिन्न प्रकारका जीवन जिउँदा आफ्नो हृदयभित्र भएका कुनै निश्चित प्रतिक्रिया प्राप्त गर्नको निम्ति परमेश्वरलाई हृदयको अन्तस्करणदेखि प्रार्थना गरेर ती समयहरूको प्रतीक्षा गर्दछौँ। ती समयहरू पनि अनुभव गरी हेर्‍यो भने साँच्चै पीडादायी र कष्टकर समय हो। अनि हामीले प्रतीक्षा गर्ने कुरा अझ एउटा छ नि, त्यो के होला? प्रभुज्यू आउनुहुन्छ भन्ने प्रतिज्ञा हो। प्रभुज्यूले उहाँ दोस्रो पटक आउनुहुन्छ भन्ने प्रतिज्ञा हामीले साँच्चै लामो समयसम्म प्रतीक्षा गरिरहेका छौँ। म जवान हुँदा 2000 सालमा प्रभुज्यू आउनुहुन्छ कि भनेर विचार गरेको थिएँ। कतै उमेर खानुभएका व्यक्तिहरूलाई याद हुन्छ कि Y2K। त्यसैले 2000 साल, 2000 साल भयो भने पृथ्वी ध्वस्त हुन्छ भनेर भनेकोले 2000 साल भयो भने उहाँ आउनुहुन्छ भनेर विचार गरेको थिएँ। अनि के वास्तवमै मेरो बच्चा विद्यालय जान सक्छ होला? यस्ता के के विचार गरेर, जे होस्, त्यसैले पहिलेको समयमा हेर्‍यो भने भर्खरै विवाह गरे पनि बच्चाहरूको सङ्ख्यामा त्यति जन्माएका थिएनन्। प्रभुज्यू आउनुहुन्छ भनेर यसरी बाँचेको यादहरू थियो, तर अझसम्म पनि उहाँ आउनुभएको छैन। अनि प्रत्येक वर्ष प्रभुज्यू चाँडै आउनुहुन्छ भन्ने कुरा सुनिन्छ, तर त्यस बीचमा समस्या चाहिँ त्यस्तो प्रतिज्ञा लामो भयो भने सुरुमा चाहिँ एकदमै उत्साहित मनले छोराछोरीको जागिर, छोराछोरीको विवाह, रोग निको हुने कुरालाई, यस्ता विभिन्न कुरा हृदयमा बोकेर कुनै प्रार्थनाको जवाफ आउनलाई अनि प्रभुज्यू पनि छिट्टै आउनुहुने कुरा जस्ता यस्ता कुराहरू हृदयमा भएकोले साँच्चै मनमा डरका साथ होइन भने उत्साहका साथ ठूलो आशा राख्दै, आशा भन्ने अभिव्यक्तिसँग मिल्छ, छिट्टै त्यस्ता काम भएकोले आशा राख्दै प्रतीक्षा गरिरहेको थिएँ। तर त्यो प्रतीक्षा लामो भयो भने के हुन्छ? पहिले चाहिँ आशाका साथ प्रतीक्षा गरे पनि समय बित्दै जाँदा हृदयमा बिस्तारै शङ्काको भावनाले सताउन थाल्छ। साँच्चै हुन्छ कि? त्यस्तो समय आउँछ र? त्यस्ता कुराले हाम्रो विश्वासको परीक्षा गर्छ। त्यस कुराले विश्वासलाई परीक्षा गर्छ र त्यो विश्वासमा धैर्यता, ती सबै कुरा गरेर राम्रोसँग सहने विश्वास पनि भए तापनि प्रतीक्षा गर्दा थाकेर त्यो स्थानबाट निस्कने अवस्था, विश्वासको स्थानबाट बाहिरिने परिस्थितिहरू हुन्छन्। आज हेर्न चाहेको मलाकीको युगको विषय त्यो विषय हो। मलाकीको समयका सन्तहरू येशूज्यू आउनुभन्दा 400 वर्ष जति अगाडिका सन्तहरू हुन्, तर मलाकीको समयका सन्तहरू विश्वासबाट अलि धेरै पछि हटेका थिए। पहिले 13 पदको वचन म पढ्नेछु। तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ, तरै पनि तिमीहरू सोध्छौ, कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ र? परमेश्वरले भन्नुभयो। मलाकीको युगका सन्तहरू, तिमीहरू भनेको चाहिँ इजरायली प्रजाहरू हो, तिमीहरूले कडा वचन बोलेका छौ भन्नुभएको छ। यो कुरा राम्रो होइन। परमेश्वरको विरुद्धमा कडा वचन बोलेका थिए, तैपनि हामीले कहिले त्यस्तो गर्यौं र भनेर भनेको कुरा हो। कुन विषयमा तपाईको विरुद्धमा कुरा गरेका छौँ र भनेर त्यसरी भनेका छन्। अनि त्यसै गरी 14 पद हेर्नेछौँ। तिमीहरूले भनेका छौ, परमेश्वरको सेवा गर्नु व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र? मलाकीको समयमा इजरायली प्रजाहरूले त्यसरी भनेका छन्, परमेश्वरको सेवा गर्नु व्यर्थ छ, परमेश्वरको सेवा गर्नु बेकार छ, अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरेर हिँडेर हामीलाई के लाभ भयो र भनेका छन्। परमेश्वरको आज्ञा पालन गरेर मनमा चिन्तित भएर त्यस वचनमा रहेर जिउँदै जाँदा विभिन्न प्रकारका सतावट पनि हुन्छ, गाह्रो अवस्था, कठिनाइ पनि हुन्छ, समाधान गर्नुपर्ने कुराहरू पनि छन्। तर त्यतिसम्मको गरेर जिउने कुरामा के लाभ छ र? हजुरहरू, यो चाहिँ विश्वासमा रहने कुरा हो कि विश्वासबाट टाढा हुने कुरा हो? यो चाहिँ विश्वासबाट टाढा हुने कुरा हो। अनि एउटा हरफ छोडेर 15 पद हेर्नेछौँ। तर अब त हामी हठीहरूलाई नै सुखी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। मलाकीका समयका प्रजाहरूले भने, अब त हामी हठीहरूलाई नै सुखी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन्। दुष्टहरू के हुन्छन् भनिएको छ? अझ राम्रोसँग जिउँछन्, अझ सफल भएका छन्। अनि परमेश्वरलाई जाँच गर्नेहरूले दण्ड पाउनुपर्ने हो, तर के हुन्छन् भनिएको छ त? परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। अर्थात् एकदमै विश्वासबाट टाढा हुने कुरा भनिरहनु भएको छ। यो मात्र हेर्यो भने, मलाकीको पुस्तक 1 अध्यायमा हेर्यो भने, परमेश्वरको बलि चढाउने पुजारीहरू पतन भएर परमेश्वरको अघि बलि चढाउँदा अन्धा लङ्गडा चढाउँथे। बलि निष्खोट र राम्रो कुरा चढाएको होइन, तर अन्धा लङ्गडा चढाउँथे। त्यसैले परमेश्वरले के भन्नुभएको छ भने, ती तिमीहरूका राज्यपाललाई चढाउन कोसिस गर। के तिनी तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? त्यति बेलाको समयमा पर्सियाको अधीनमा रहेको समय भएर राज्यपाल थिए, पर्सियाबाट खटाइएका राज्यपाल। त्यसैले मानव रूपमा इजरायलको राजा होइन, अन्य जातिको देशबाट आएका पर्सियाबाट खटाइएका राज्यपाललाई एकपटक अन्धा, लङ्गडा र व्यथा लागेका चढाउन कोसिस गर। हजुरहरू, आँखाले देखिने राज्यपाललाई केही दिँदा राम्रो कुरा दिनुपर्छ कि अनौठो कुरा दिनुपर्छ? अनौठो कुरा दियो भने मर्न पनि सकिन्छ नि। राम्रो कुरा दिनुपर्छ। तर परमेश्वरलाई चढाउँदा हल्का रूपमा चढाएका थिए। अनि 3 अध्यायमा हेर्यो भने के छ भने दशांश दिएका छैनन्। मानिसलाई के गर्छन् भनिएको छ त? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईलाई लुट्यौँ र? दशांशको भेटीमा। एक शब्दमा, यो मलाकीको समयका सन्तहरू, मलाकीको समयका इजरायली प्रजाहरूको विश्वास आजकलको भाषामा भन्नुपर्दा पूर्ण रूपमा अस्तव्यस्त थियो, पूर्ण रूपमा सबै बिग्रिएको, विश्वासीगत रूपमा ढलेको अवस्था थियो। त्यसो भए मलाकीको समयका सन्तहरू एकदम आधारभूत रूपमा विश्वास भत्किएको, विश्वासमा खराब भएका मानिसहरू हुन् त? होइन, पटक्कै त्यस्तो होइन। तिनीहरूका पिता, तिनीहरूका हजुरबुबा साँच्चै ठूलो विश्वास भएका मानिस हुन्। हुन्छ, इजरायलको इतिहास एकछिन हेर्यो भने बीसी 606 साल हो। 2600 वर्ष अघि बीसी 606 मा पर्सिया भन्दा अघि बेबिलोनको नबूकदनेसर राजाले इजरायललाई आक्रमण गर्न आउँछन्। अनि इजरायलको आफ्नो सार्वभौम अधिकार खोसिएको छ। त्यति बेला चाहिँ पूर्ण रूपमा नष्ट नगरिकन त्यहाँ एउटा कठपुतली राजा खडा गरेर आफ्नो देश गएका हुन्छन्। त्यति बेला राजपरिवार र भारदार वर्गका केही मानिसहरूलाई बन्दी बनाएर लगे। त्यति बेला कैदीको रूपमा पक्रेर लगिएका को थिए भने दानिएल हो। त्यो कुन साल हो भने बीसी 606 साल हो।
राम्रोसँग याद गरेर राख्नुहोस्, बीसी 606। अनि त्यस पछाडि बीचमा अझ दुई पटकसम्म आक्रमण गर्न आएकोले नबुकदनेसरले चाहिँ तीन पटक आक्रमण गरेका थिए। दोस्रो पटक आक्रमण गर्न आउँदा यसपटक चाहिँ विभिन्न प्रकारका सिपालु व्यक्तिहरूलाई लगेर गएका थिए। त्यो मध्ये एउटा व्यक्ति को हो भने इजकियल भनिने अगमवक्ता हुन्। त्यसैले दानियल चाहिँ भारदारका सन्तान थिए, बीसी 606 मा लगिएका थिए। अनि दोस्रो पटक इजिकियल अगमवक्ता थिए। यो व्यक्ति चाहिँ विभिन्न प्रकारका सिपालु व्यक्ति हुन सक्छन्। यसको बावजुद पनि इजरायलको राजा नबुकदनेसरको विरुद्ध विद्रोह गर्न जारी राखे। भनेको नसुनेकोले बीसी 586 साल, बीसी 606 सालदेखि 20 वर्ष निश्चित गरी बितिसके पछाडि हो, बीसी 586 साल तेस्रो पटक आक्रमण गरे। अनि इजरायलको दक्षिण यहुदालाई पूर्ण रूपमा नष्ट गर्छन् अनि मन्दिर पूर्ण रूपमा ध्वस्त गर्छन्। यो समय अगमवक्ता यर्मिया भएको बेला थियो, तर यर्मिया बेबिलोनमा गएका थिएनन्। बेबिलोनमा जाने भनेका थिए। राम्रोसँग आदर गर्नेछौ भनेर बेबिलोनमा जान आग्रह गरेका थिए। तर यर्मिया त्यहाँ नगइकन बेबिलोनले सबैभन्दा दयनीय र गरिब असक्षम प्रजाहरूलाई मात्र बाँकी राखेर सबैलाई सखाप पारेर मन्दिरलाई पूर्ण रूपमा ध्वस्त गरेर उनीहरू गएको थियो। त्यति बेलादेखि इजरायल देश, दक्षिण यहुदा, यरुसलेम पूर्ण रूपमा तहस नहस भएको थियो। त्यो ठाउँमा बाँकी रहेर अन्तिमसम्म रुँदै रुँदै बाइबल लेखेको व्यक्ति यर्मिया थिए। त्यसैले विलापको पुस्तक भनेर लेखेको पुस्तक छ। विलाप भनेको चाहिँ दुखी हुनु र शोक मनाउनु हो, दुःख वेदनाको गीत हो। यरुसलेम नष्ट भएर त्यति बेला प्रख्यात भनाइ थियो, यरुसलेममा साँच्चै परमेश्वरलाई सेवा गरेर सिद्ध जीवन जिउने मानिस कतिजना मात्र बाँकी भयो भने परमेश्वरले क्षमा गरिदिनुहुन्छ भन्नुभयो? एकजना हो, एकजना। हजुरहरू, सदोम सहर धर्मीहरू कतिजना नभएर नष्ट भएको थियो? 10 जना। तर बीसी 586 सालमा यरुसलेम, त्यस यरुसलेमका पुजारीहरू पनि धेरै थिए, लेबीहरू पनि धेरै थिए। त्यस पछाडि परमेश्वरलाई सेवा गर्ने मानिस धेरै भएको यरुसलेममा कतिजना धर्मी व्यक्ति नभएकोले नष्ट भयो त? एकजना नभएकोले नष्ट भयो। तर त्यस पछाडि बेबिलोनको कैदीको रूपमा पक्रिएर गई जीवन बिताएका थिए। अब यर्मिया अगमवक्ता बीसी 606 सालतिर एकदमै अचम्मको एउटा अगमबाणी गरेका छन्। कस्तो अगमबाणी गरेका छन् भने, तिमीहरू अनन्तसम्म बेबिलोन देशमा नबाँचिकन फेरि इजरायल देशमा फर्की आउनेछौ भनेका छन्। त्यसै गरी कति वर्ष पछाडि फर्कने छन् भनेर भन्नुभयो? 70 वर्ष पछाडि फर्की आउने कुरा गरेका छन्। त्यसो भए बीसी 606 सालदेखि लिएर 70 वर्ष घटायो भने कति वर्ष हो? बीसी 536 हो। बीसी उल्टो रूपमा हिसाब गर्ने हो, त्यसैले नै बीसी 536। त्यति बेला बेबिलोनमा कैदी जीवन बिताउँदै एकअर्कामा कुनै कुरा गरेर लेखिएको पुस्तक भजन सङ्ग्रह 137 अध्याय हो। त्यस भजन सङ्ग्रह 137 अध्यायद्वारा बनाइएको एउटा पप गीत छ, बेबिलोनको किनारमा, अर्थात् by the rivers of Babylon। सानो बेला केही पनि थाहा नभएर बोनी एमले गाएको गीत हेरेर नाचेर खेलेको याद छ। त्यो त्यस्तो रमाइलो गीत होइन, दुःख र शोकको गीत हो। विश्वासमा रमाएर कुनै अर्थ थाहा नभएर त्यसो गरेको थिए। जे भए पनि भजन सङ्ग्रह 137 अध्यायद्वारा बनाइएको भनेको छ। तर दानियलले बीसी 536 हुनुभन्दा 2-3 वर्ष अघितिर यर्मियाको पुस्तक पढेका थिए। त्यसैले दानियल अगमवक्ताले दानियल 9 अध्यायमा हेऱ्यो भने, बाइबलमा हेऱ्यो भने यर्मिया अगमवक्ताले 70 वर्ष बित्यो भने इजरायल देशमा फर्किजानेछन् भन्ने अगमबाणी गरेको कुरा पत्ता लगाए। तर आफू अघि बीसी 606 सालमा कैदीको रूपमा पक्रिएका मानिसहरूमध्ये प्रतिनिधिको मानिस को हो भनेर भनेका थिए? दानियल हो। तर दानियल आफू त्यति बेला पक्रिएर आएको कारणले हिसाब गरी हेर्दा अब कति पनि बाँकी थिएन। त्यसैले दानियल 9 अध्यायमा हेऱ्यो भने दानियल अगमवक्ताले परमेश्वरले अगमवक्ताका माध्यमबाट प्रतिज्ञा गर्नुभएको अनुसार इजरायली जातिलाई पुनर्स्थापना गरिदिनुहुन्छ भन्ने कुराको बारे हृदयदेखि प्रार्थना गरेका थिए। त्यो चाहिँ दानियल 9 अध्यायको विषय हो। अनि त्यस पछाडि गाब्रिएल स्वर्गदूत देखा परेर वास्तवमै त्यो पुरा हुनेछ भन्दै त्यो प्रख्यात दानियलको 70 सातहरू भनिने अगमबाणी दिएको थियो। अन्तिम समयको बारेमा हेर्ने समय नभएकोले जे भए पनि त्यो बाहेक, त्यसैले वास्तवमै BC 536 सालमा परमेश्वरले अचम्मको काम पुरा गर्नुभयो। कुन काम हो भने त्यो बीचमा बेबिलोन नष्ट हुन्छ। कोबाट? पर्सियाद्वारा। अनि पर्सियाको वास्तविक राजा को हो भने कोरेस भन्ने व्यक्ति थिए। कोरेसले पहिले चाहिँ आफ्नो ससुरा भएका दारालाई केही समय राजा बनाएर, जे होस् सेनापति भएको समयमा थियो। अन्त्यमा कोरेस राजा भइसके पछाडि त्यो व्यक्तिले उर्दी जारी गरे। कस्तो उर्दी हो भने इजरायलीहरू पर्सिया देशको रूपमा नाम परिवर्तन भयो। पर्सियामा भएका इजरायली प्रजाहरू जो कोहीले चाह्यो भने इजरायल देशमा गए पनि हुन्छ भन्ने उर्दी जारी गरे। त्यो कुरा पुरातात्विक कलाकृतिको रूपमा रहेको छ। कहाँ बाँकी थिए भने हजुरहरू ठुला सङ्ग्रहालयमा गयो भने कोरेसको सिलिन्डर भनिने माटोबाट बनिएको भाँडो छ। त्यो भाँडामा भएको विषयलाई हेर्दा अचम्म लाग्छ। दोस्रो राजाको पुस्तकको अन्तिममा रहेको वचन र एजराले लेखेको वचन त्यही अनुसारै एउटै गरी लेखिएको छ। त्यसैले कोरेसको उर्दी थियो। कोरेस भन्ने व्यक्ति इतिहासमा हेऱ्यो भने त्यो व्यक्तिले युद्धमा अनौठोसँग धेरै पटक जितेको छ। युद्ध भनेको चाहिँ उदाहरण दियो भने कुनै ठुलो सफलता हासिल गर्दा आफ्नो सिप र क्षमताले मात्र सफलता पाउने मानिस त्यति छैन। कहिलेकाहीँ भाग्यले अलिकति भूमिका खेल्छ। जे गरे पनि, तर त्यो कोरेस भन्ने व्यक्तिले युद्ध गर्यो भने उसको भाग्य एकदमै राम्रो थियो। यो पटक्कै जित्न सक्ने युद्ध होइन, तर लगातार जित्छ। निरन्तर आफूले युद्ध गर्दै महसुस गरेको कुरा, मलाई केही न केहीले त सहायता गरिरहेको छ भनेर विचार गरेका थिए। अब बाइबलको दानियलको पुस्तकमा स्पष्टसँग हेऱ्यो भने दानियल अगमवक्ता बेबिलोन र पर्सियासम्म जोडेर सबैभन्दा उच्च स्थानमा रहेका थिए। तर दानियलको पुस्तकमा हेऱ्यो भने दानियल सिंहको खोरमा गएका घटना याद छ नि? त्यति बेला बेबिलोनको समय होइन, तर पर्सियाको समय थियो। अनि कोरेस राजा भनिने व्यक्ति उनी राजा हुनुभन्दा अगाडि आफ्नो ससुरा दारालाई एकछिन राजाको रूपमा नियुक्त गरेका थिए। त्यति बेलाको घटना हो। त्यति बेला दानियल अगमवक्तालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका थिए। तर मानिसहरूले पराजित गरेको देश पर्सियाले पराजित गराएको थियो। पराजित गरेको भारदारहरूले हेर्दा चाहिँ पराजित भएको देशबाट उच्च पदमा भएको दानियललाई प्रधानमन्त्रीको रूपमा खडा गरेको हुनाले के भयो त? एकदमै ईर्ष्या जाग्छ नि। त्यसैले निर्दोष मानिसलाई फसाउनको निम्ति दानियलले अरू देवतालाई प्रार्थना गर्यो भने सिंहको खोरमा फालिनेछ, अरू देवतालाई पुज्यो भने त्यो नियम बनाएर दानियललाई सिंहको खोरमा हालिएको घटना छ। तर धन्यवादी कुरा, दानियल सिंहको खोरमा गए पनि सिंहहरूको मुख बन्द भयो। परमेश्वरले सिंहको मुख बन्द गरिदिनु भयो। अनि दानियललाई निकालिसके पछाडि फसाउनेहरू सबैजनालाई खोरमा हाल्दा भुइँमा पनि खस्नुभन्दा अगाडि सिंहहरूले के गरे? झम्टेर उनीहरूका हड्डीहरू समेत कर्याकुरुक पारेर खाए भनेर यस्तो वचन बाइबलमा लेखिएको छ। यो त्यही पर्सिया हो। त्यसो भए त्यो सत्यतालाई हजुरहरू अघि बताएको दारा राजा मात्र होइन, कोरेसलाई त्यो कुरा थाहा छ कि छैन होला? थाहा छ। दानियलको पुस्तक पढी हेऱ्यो भने कोरेस राजाको पालासम्म दानियल जीवित रहेका थिए भनिएको छ। त्यसो भए दानियल अगमवक्ताले अवश्य पनि हजुरहरू कोरेसको कुरा कहाँ लेखिएको छ भने कोरेसको बारेमा यशैयाको पुस्तकमा लेखिएको छ। मैले अहिले यो छिट्टो भनेको कुराहरू सबै पढ्न चाहनुहुन्छ भने हाम्रो बाइबलको एकाडेमी राम्रोसँग सिक्नुभयो भने त्यहाँ आएको छ। यो कोरेस भन्ने व्यक्ति देखा परेको यशैयाको पुस्तक BC 800 सालतिर लेखिएको बाइबलको पुस्तक हो, 700 देखि 800 सालतिर। त्यसैले कोरस भन्ने व्यक्ति संसारमा आउनुभन्दा अगाडि करिब 200 वर्ष अगाडि यशैया अगमवक्ताद्वारा कोरेस भनिने नाउँ लेखिएको थियो। त्यसैले इजरायल देश स्वतन्त्र हुन्छ भन्ने अगमबाणी भएको थियो र यो कुरा पक्का गरी कोरेसलाई बताइदिने मानिस हुन सक्छ।
त्यो व्यक्ति को हो भनेर विचार गर्नुहुन्छ? दानियल अगमवक्ता हो। सिंहको खोरबाट बाँचेर बाहिर आएका दानियलको बारेमा थाहा नभएको मानिस कोही थिएन। त्यति बेला अन्य जातिको राजाहरू सबैजनाले पनि के गरेका छन् त? परमेश्वरलाई स्वीकार गरेका छन्। मलाई बाइबलको पुस्तकहरूमध्ये मेरो मन छुने पद छ। दानियल चाहिँ प्रवक्ता थिएनन्। दानियल प्रवक्ता चाहिँ होइनन्, तर अन्य जातिका सबै प्रजाहरू र अन्य जातिको सबै राजाहरूलाई परमेश्वरको अघि घुँडा टेक्ने बनाएका व्यक्ति को थिए? दानियल थिए। कोरेसले पक्का गरी बाइबलबाट आफ्नो नाम देखेका थिए होला। अनि आफू विजयी हुने कुरा आफ्नो शक्तिले होइन, तर कसको शक्ति भनेर स्वीकार गरेका थिए होला? परमेश्वरको शक्ति भनेर स्वीकार गरेका थिए होला। त्यो कुरा थाहा पाउन सक्ने कुरा के हो भने, हजुरहरू, अहिले हामी इरान भनिने देशमा घरिघरि जान सक्दैनौँ। इरानमा गयो भने हजुरहरू नेभर भन्ने जस्ता इन्टरनेट साइटमा हेऱ्यो भने हाम्रो कोरिया देशका मानिसहरूमध्ये धेरैजना गएर आएका छन्। कुनै त्यस्ता भ्लगहरू जस्ता भिडियोहरूमा हेऱ्यो भने कोरेसको चिहान, कोरेसको सिलिन्डर, दानियलको चिहान, मर्दकैको चिहान थाहा छ नि? मर्दकै र एस्तरको सम्बन्ध थाहा छ नि? इरानमा सबै छ, तर कोरेसको चिहान एकदमै साधारण छ। त्यो साम्राज्य निर्माण गर्ने राजाको चिहान होइन, एकदमै साधारण छ। कोरेसलाई थाहा थियो आफू यस्तो भएको कुरा कसको शक्तिद्वारा हो? परमेश्वरको शक्ति हो, ईश्वरको शक्ति हो। उनी यसरी नम्र व्यक्ति थिए। जे होस्, कोरेसले इजरायलीहरूलाई स्वतन्त्र दिएका थिए। कहिले भने BC 536मा यरुबाबेलको नेतृत्वमा भएर इजरायलीहरू फर्केर आएका थिए। एज्राको पुस्तक 1 अध्यायदेखि 10 अध्यायसम्म बताइएको छ र त्यसमध्ये 1 अध्यायदेखि 6 अध्यायसम्मको विषय यरुबाबेलको नेतृत्वमा आएको कुरा छ। त्यसो भए त्यति बेला पर्सियामा भएका सबै कुराहरू कहाँ आएको छ भने एस्तरको पुस्तकमा आएको छ। एस्तरको पुस्तकमा आएको मर्दकै र त्यस समयका मानिसहरू पर्सियाबाट इजरायलमा नफर्किएका मानिसहरू हुन्। तर पर्सियाबाट इजरायलमा गएका मानिसहरू करिब 50,000 जना भन्दा बढी संख्याहरू थिए। पर्सियामा बाँकी रहेका मानिसहरूको संख्या धेरै होला कि फर्केर गएका मानिसहरूको संख्या धेरै होला? बाँकी रहेका मानिसहरूका संख्या एकदमै धेरै थियो। फर्केर गएका मानिसहरूको संख्या न्यूनतम थियो। त्यसो भए ती न्यून संख्यामा भएका मानिसहरू विश्वासीगत रूपमा मेहनत परिश्रम भएका मानिसहरू हुन् कि साधारण रूपमा जिउने मानिसहरू हुन्? एकदमै धेरै मेहनत परिश्रम भएका मानिसहरू हुन्। अनि यरुबाबेल को हुन् भने दाउदको सन्तान हो। येशू ख्रीष्टको वंशावलीमा भएकोले राजा हुने मानिस हो। देश नष्ट भएकोले राजा हुन सकेका थिएनन्। त्यही व्यक्तिले नेतृत्व गरेर BC 536मा फर्केर आएका थिए। त्यसैले यी मानिसहरू विश्वासीगत रूपमा एकदमै जोस भएका मानिसहरू हुन्। तर पहिले चाहिँ आएर मेहनतसँग जीवन जिएका थिए अनि भत्किएको मन्दिरलाई सुरक्षा गर्न पहिले मन्दिरको पहिले बाहिरको संरचना बनाउने क्रममा वरिपरिका देशहरूले एकदमै धेरै बाधा दिएर रोकिएको थियो। कति बेलासम्म रोकिएको थियो भने 20 वर्षसम्म रोकिएको थियो। त्यसैले बाइबलमा हेऱ्यो भने मन्दिर भएको ठाउँमा त्यहाँ झारपात उम्रिएको र झाडी भएको थियो, जङ्गली जनावरहरू आउने जाने गर्ने त्यस्तो अवस्था भएको थियो। त्यति बेला मन्दिरलाई सुरक्षा गर्नेछौ भनेर आएका मानिस पहिले चाहिँ मेहनत गर्ने क्रममा वरिपरिबाट बाधा आएकोले थकित भएर रोकिएको बेला परमेश्वरले अगमवक्ता पठाउनुभयो। कसलाई अगमवक्ताको रूपमा पठाउनु भयो भने हजुरहरू बाइबलको पुरानो करारको सबैभन्दा अन्तिममा हेऱ्यो भने हाग्गै, जकरिया, मलाकी छ। हाग्गै, जकरिया, मलाकी बाइबलको पुरानो करारको सबैभन्दा अन्तिममा रहेको हाग्गै अगमवक्तालाई पठाउनुभयो। हजुरहरूले हाग्गै पुस्तकको मुख्य विषय के हो भनेर विचार गर्नुहुन्छ? गर्ने कि नगर्ने भन्ने हाग्गैको विषय हो। हाग्गै पुस्तकको मुख्य विषय चाहिँ गर्नेछु भन्ने हो। अनि के चाहिँ गर्ने कि नगर्ने भन्ने हो? मन्दिर निर्माण गर्ने क्रममा रोकिएको थियो। त्यसैले मन्दिर छिट्टै निर्माण गर्नु, कहिलेसम्म यसरी बस्ने? हाग्गैको पुस्तकमा हेऱ्यो भने परमेश्वरको मन्दिर चाहिँ नबनाएर आफ्नो घरको काममा आफ्नै जीवनशैलीमा फसेर मग्न भएर बसेका मानिसहरूलाई परमेश्वरले तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलीमा राख्छौ यस्तो भन्नुभएको छ। त्यसैले हाग्गै अगमवक्ता आएर यसो भनेकोले मानिसहरूको फेरि बल आएको थियो। अनि त्यस पछाडि जकरिया अगमवक्ता पनि आएर एउटै कुरा भनेकोले मानिसहरू फेरि बल पाएर मन्दिर बनाएका थिए। 20 वर्षभित्रमा हुन्छ, बीसी 536मा फर्केर आएका थिए। अनि 20 वर्ष पछाडि हो भने कहिले हो? बीसी 516 हो। बीसी 516मा दोस्रो मन्दिर यरुबाबेलले मन्दिर सम्पन्न गरे। संख्याको कुरा गर्दा टाउको दुख्छ नि। जे होस्, करिब 500 वर्ष अगाडि, येशूज्यू आउनुभन्दा 500 वर्ष अगाडितिर मन्दिर सम्पन्न भएको थियो। अनि ती मानिसहरूले अब धेरै जोसका साथ इसाई जीवन बिताएका थिए। किन त्यसो हो भने हाग्गै र जकरिया, विशेष गरी जकरिया अगमवक्तालाई हेर्यो भने जकरियाको पुस्तकमा मसीहको बारेमा अगमबाणी लेखिएको छ। हजुरहरू, यरूशलेममा त्यस दिन उहाँका खुट्टाले यरूशलेमको सामु पूर्वतिर भएको जैतुनको डाँडामा टेक्नेछन् अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बीचमा धाँधो फाट्नेछ र त्यहाँ एउटा ठूलो खोल्सा बनिनेछ। आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर छुट्नेछ भनिएको छ। हाम्रो येशूज्यूको अन्तिम युगमा दोस्रो आगमन हुँदा जैतुनको डाँडामा दोस्रो आगमन हुनेछ अनि गोल्डन गेटद्वारा स्वर्ग ढोकाबाट उहाँ प्रवेश गर्नुहुनेछ भन्ने वचन कुन वचन होला? त्यो जकरियाको पुस्तकमा छ। त्यो मात्र होइन, येशूज्यू गधाको बछेडामा चढेर प्रवेश गर्नुहुनेछ भन्ने अगमबाणी पनि कहाँ छ त? जकरियाको पुस्तकमा छ। जति जातिहरूले यरूशलेमको विरुद्धमा लडाईँ गरे, ती सबैलाई परमप्रभुले यस्तो महामारीद्वारा प्रहार गर्नुहुनेछ। तिनीहरू आफ्ना खुट्टामा खडा भएर उभिएकैमा तिनीहरूको मासु कुहेर जानेछ, तिनीहरूका आँखा तिनीहरूकै खोपिल्टोमा कुहिनेछन् र तिनीहरूका जिब्रा तिनीहरूका मुखैमा कुहिजानेछन्। यो वचन पनि कहाँ छ त? जकरियाको पुस्तकमा छ। जकरिया अगमवक्ताले चाहिँ येशूज्यूको पहिलो आगमन मात्र होइन, दोस्रो आगमनसम्म सबै अगमबानी गरेका छन्। यसकारण येशूज्यू आउनुभन्दा 500 वर्ष अघि मानिसहरूले हाग्गै अगमवक्ता र जकरिया अगमवक्ताको वचन सुनेर हृदयमा कस्तो आशा हुन्छ होला? मसीह आउनुहुन्छ। त्यसैले तिनीहरूको वर्तमानमा एकदमै गाह्रो अवस्था भएको थियो। किन? देश नष्ट भएको थियो, पर्सियाको अधीनमा थिए। अनि वरपरका देशहरू, वरपरको देश र ती जातिहरूले यरूशलेमको उन्नति हुने कुराको एकदमै विरोध गरेर खतराजनक अवस्था भए पनि तिनीहरू वचनको अघि बल प्राप्त गरेर बाँचेका थिए। अनि केही समय बितिसके पछाडि दोस्रो व्यक्तिले पनि फेरि धेरै मानिसहरूलाई लिएर आउँछन्। त्यो व्यक्ति को हो भने एज्रा हुन्। एज्राको बारेमा हजुरहरूलाई थाहा छ नि। एज्राको पुस्तक 7 अध्यायदेखि 10 अध्यायसम्म हेऱ्यो भने एज्रा हारुनको 16औं पुस्ताका सन्तान थिए, अर्थात् पुजारी हारुनका सन्तान थिए। त्यसैले यो व्यक्ति शास्त्री र पुजारी, त्यसैले बाइबलको बारेमा एकदमै विज्ञ मानिस थिए अनि इजरायली प्रजाहरूलाई वचनमा खडा गरेका व्यक्ति हुन्। अनि त्यही व्यक्ति आएर मानिसहरूलाई वचन सिकाएका थिए। त्यो मात्र होइन, केही समय पछाडि लगभग एउटै समयमा को आएका छन् भने नहेमिया। हजुरहरू, नहेमिया अगमवक्ता हजुरहरूलाई याद छ नि? अघि एज्रा चाहिँ परमेश्वरको वचन सिकाउने जिम्मा सुम्पिएको मानिस थिए भने नहेमिया चाहिँ पर्सियाको राज्यपालको रूपमा आएका थिए। त्यसैले आफ्नो सम्राट पर्सियाको राजाको अघि चाहना गरेको कुरा सबै पाउन सक्ने अधिकार भएको व्यक्ति थिए। यस व्यक्तिले सुने अनुसार यरूशलेममा मन्दिर बनाए पनि मन्दिरको ढोका जलेर मन्दिरको पर्खाल नभएको देखेर वरपरका देशका मानिसहरूदेखि धेरै सतावट पनि पाएर विभिन्न गाह्रो अवस्था भोगेको कुरा पनि सुनेर चिन्तित हुने क्रममा प्रार्थना गर्ने बीचमा राजाको अनुमति पाएर कस्तो रूपमा आएका थिए? राज्यपाल भएर आएका थिए। अनि नहेमियाले गरेको काम के हो भने अगाडि यरुबाबेल आउँदा पनि गरेको कुरा मन्दिर बनाएका थिए, भत्किएको मन्दिर, त्यो दोस्रो मन्दिर हो, यरुबाबेलले बनाएका मन्दिर। तर नहेमिया आएर नहेमिया र एज्राले के गरेका थिए भने यरूशलेम मन्दिरको पर्खाल, यरूशलेममा यसरी घेरिएको पर्खाल, त्यसलाई पुनर्निर्माण गरे। किनभने पर्खाल भयो भने मात्र बाहिरको आक्रमण रोक्न सकिन्छ, बलियो हुने कुरा हो। अनि नहेमिया राज्यपाल हुने बेलासम्म मानिसहरूलाई परमेश्वरको वचन कसले सिकाए भने एज्राले सिकाए। अनि आफू राज्यपाल भएकोले राजनीतिक अधिकार हुन्छ नि, त्यो शक्तिद्वारा इजरायली मानिसहरूलाई एकदमै विश्वासमा एकदमै जागृत भएर तिनीहरूले प्रतीक्षा गरेको कुरा के हो भने मसीह हो, मसीह आउनुहुन्छ भन्ने कुरा हो। त्यो 450 वर्षसम्म थियो। त्यसैले अब यरुबाबेलदेखि सुरु गरेर एज्रा र नहेमियासम्म त्यो समयसम्म एउटा दुईटा पुस्ता होइन, दुईटा तीनटा पुस्तासम्म मानिसहरू साँच्चै गाह्रो अवस्था थियो, तर त्यो बीचबाट विश्वासमा बाँचेका थिए, मेहनतका साथ जीवन बिताएका थिए। त्यसो हुँदै गर्दा सायद एज्रा पनि मरेको हुनुपर्छ अनि नहेम्याह पनि मरेको हुनुपर्छ। अब आएर तिनीहरू मलाकीको समयका सन्तहरू, मलाकीको समयका इजरायली प्रजाहरू कस्ता मानिसहरू होलान्? अब 400 वर्षमा प्रवेश हुन्छ। अब येशूज्यू आउनुभन्दा 400 वर्ष अघिका मानिसहरू हुन्। सायद अघि भनेको नहेम्याह र एज्राको समयका छोराहरू होस् या छोरीहरू होस्, होइन भने नाति नातिनीहरूको पुस्ता हुनुपर्छ। त्यसो हुन सक्छ नि। छोराछोरीको पुस्ता अथवा नाति नातिनीको पुस्ता हुँदाखेरि तिनीहरूका विश्वास के भयो? एकदमै एक शब्दमा भन्यो भने भत्किएको थियो। मलाई लाग्छ मैले अगाडिको पृष्ठभूमिको कुराको बारेमा धेरै लामो कुरा गरे जस्तो छ। तैपनि अब मलाकीको समय हुँदा मानिसहरू अघि बताएको जस्तै गरी त्यसरी मेहनतसँग बाँचेका आमा बुवालाई एक ठाउँमा राखेर, मेहनतसँग बाँचेका हजुरबुवाहरूलाई एक ठाउँमा राखेर, मेहनतसँग बाँचेका जुजुबाजेका पुस्ता, त्यो आमा बुवाको सबै पुस्ताले संसार छोडेर पुस्ता परिवर्तन भइसके पछाडि अब यिनीहरूले यस्तो भन्ने समय आएको छ। परमेश्वरको अघि कडा वचनले विरोध गरे अनि परमेश्वरको सेवा गर्नु व्यर्थ छ। उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूको लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र? तर अब त हामी हठीहरूलाई नै सुखी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाक दिनेहरू उम्कन्छन्। होइन, मैले परमेश्वरलाई सेवा गरेर बाँचेको छु, मलाई के भयो र? मसीहलाई प्रतीक्षा गरेको होइन। हाम्रो युगमा यो कुरा एकदमै गाह्रो छ। किन? हुन्छ, देश चाहिँ अहिलेसम्म पर्सियाकै छ। अधीनमा रहेकोले वरपर भएका अन्य जातिहरूले मौका हेरेर, दाउ हेरेर इजरायलीहरूलाई नष्ट गर्न मरिहत्या गरिरहेका थिए। इजरायलले अलिकति केही गरे पनि धम्क्याउँछन् अनि कहिलेकाहीँ भौतिक रूपमै वास्तवमा हिंसा पनि गर्छन्। त्यस्तो समयमा बाँच्दा इजरायली मानिसहरू आफ्ना विश्वासमा पतन भएका थिए। हजुरहरू कारण के हो भनेर विचार गर्नुहुन्छ? पर्खाइ लामो भएको कारणले हो। तर किन मैले आज यो वचन विचार गरेको हुँ भने यो समय, हाम्रो समय धेरै उस्तै भएर हो। मलाकीको समयमा पहिले आउनुहुने येशूज्यू, पहिलो आगमनको येशूज्यू, पहिलो आगमनको मसीहलाई प्रतीक्षा गर्ने समय थियो भने हाम्रो यो अहिले युग चाहिँ कसलाई प्रतीक्षा गर्ने युग हो? दोस्रो आगमनमा आउनुहुने येशूज्यूलाई प्रतीक्षा गर्ने युग हो। हुन्छ, मलाकीको समयमा पनि मसीह आउनुहुन्छ भन्ने अगमबाणी धेरै थियो। अगमवक्ताहरूमा यशैया अगमवक्ताले पनि भनेका थिए, अघि भनेको जकरिया अगमवक्ताले पनि भनेका थिए। त्यस पछाडि अगमवक्ताहरूले भन्नेको नै पछि विशेष गरी मलाकी अगमवक्ताको जस्तो अवस्थामा अब बप्तिस्मा दिने यूहन्नाबाट स्पष्ट रूपमा अगमबाणी गर्नुभयो। जे होस्, धेरै अगमबाणीहरू थिए। अगमवक्ताहरूले मसीह आउनुहुन्छ भन्ने कुरा धेरैचोटि भनेका छन्। हाम्रो युगमा पनि दोस्रो आगमनको बारेमा प्रतिज्ञा छ कि छैन? छ। त्यो प्रतिज्ञा एकदमै निश्चित छ। तर पहिलो आगमन र दोस्रो आगमन फरक मात्र हुन्। अबदेखि यी समानताहरू छन्। प्रतीक्षा गरिरहेका छौँ, उहाँ आउनुहुन्छ कि आउनुहुन्न? प्रतीक्षा लामो छ। परमेश्वरले हेर्नुहुँदा हजुरहरू वास्तवमा 20 वर्ष, 30 वर्ष यो लामो समय होइन, तर मानिसको दृष्टिकोणमा एकदमै लामो समय हो। सायद आजीवन पनि हुन सक्छ, हो नि? जीवनभरिको समय हो, जीवनभरि। त्यसैले प्रतीक्षा लामो हुन्छ। प्रतीक्षा लामो भयो भने पहिले चाहिँ साँच्चै जोसका साथ, साँच्चै परमेश्वरको अघि आफ्नो सक्दो बलद्वारा मेहनत साथ बाँचेको मानिस झन् झन् प्रतीक्षा गर्दा आउनु भएन भने निराश हुन्छ। हाम्रो जवान समयमा धेरैले छोराछोरी एकजना मात्र जन्माएका थिए, तर समय बित्दै जाँदा हेर्दाखेरि एकजना मात्र छोराछोरी राख्यो भने विश्वासघात गर्न सुरु गर्दो रहेछन्। धेरै उमेर फरक भएको दोस्रो सन्तान जन्माउन सुरु भयो। बेकारको मानिस भए पनि त्यस्ता व्यक्तिहरू धेरै थिए। पर्खेर हेर्दा प्रभुज्यू नआउनु भएकोले दोस्रो सन्तान जन्माएको त्यस्तो अवस्था धेरै थियो। अवश्य पनि त्यो 100% नभए तापनि त्यसैले प्रतीक्षा गरी हेर्यो भने तुरुन्तै आउनुहुन्छ कि जस्तो लागेर मेहनतसँग बाँचेको थियो, तर आउनु भएन भने निराशा भएर अनि कहिलेकाहीँ चाहिँ शङ्का र निराशको महसुस पनि हुन्छ।
त्यसो हुँदै गर्दाखेरि हेर्यो भने विश्वास अब इमान्दार हुनुभन्दा बढी विधिपूर्वक औपचारिक रूपमा हुँदै जाने कुराको सम्भावना धेरै हुन्छ, किनभने हामी शरीरमा भएको कारणले हो। अनि झन्झन सांसारिक हुन्छौँ। सांसारिकता के होला? के राम्रो लाग्छ? मनी मनी भनेर, अर्थात् पैसा पैसा भनेर, पैसा नै उत्कृष्ट बन्छ। वरपर हेऱ्यो भने संसारका मानिसहरू राम्रोसँग जीवन बिताएका हुन्छन्। संसारका मानिसहरू जे गरे पनि आजभोलि अलि सेयर बजारमा घटेको छ भने पनि त्यसमा पनि लगानी गर्छन्, घर जग्गा पनि बढ्दैछन्। तर म चाहिँ मूर्ख जस्तै यस्ता कुराहरू थाहा नपाएर बाँचिरहेको छु। अनि आफूलाई हेर्दा अचानक के म मूर्ख जस्तै जिउँदैछु कि? म साँच्चै मूर्ख जस्तै जिउँदैछु कि? यस्तो विचार आउने पनि हुन्छ। त्यो नै सांसारिक जीवनको सुरुवात हो। त्यसो भए मलाकीको समयका मानिसहरू किन पतन भएका होलान्? एक शब्दमा के हो भने प्रतीक्षा लामो भएको कारणले हो। अघि बताएको जस्तै BC 536 मा फर्केर आउन सुरु भएर सुरुमा चाहिँ अलिक गाह्रो अवस्था भए पनि मन्दिर पनि निर्माण गरेका थिए। अनि अलिक गाह्रो अवस्था भए पनि फेरि एज्रा पनि आएका थिए, नहेम्याह पनि आएका थिए। मन्दिरको पर्खाल पनि निर्माण गर्दै साह्रै बलियो भएको, त्यस्तो उन्नति भएको, आत्मिक रूपमा उन्नति भएको समय बिताएका थिए। तर त्यो उन्नतिको समय सिद्धिएर ती मानिसहरू अब सबैजना प्रभुज्यूको अघि गइसके पछाडि ती सन्तानहरू बाँकी रहेको बेला त्यो प्रतीक्षा लम्बिएको देख्दा वास्तवमा उनीहरूको अब वर्तमान कुराहरू आफ्नो आँखा अगाडि देखिएको थियो। पहिलो कुरा आर्थिक रूपमा गाह्रो भएको थियो, जीवन कठिन हुन्छ अनि देशको गौरव पुनर्स्थापित भएको थिएन, प्रतीक्षा गरेको मसीहको राज्य पूरा भएको थिएन। त्यसैले मानिसहरूले यसरी विचार गरे, परमेश्वरलाई सेवा गर्नु व्यर्थ छ। त्यसैले हजुरहरू, यो चाहिँ कष्ट आफैमा समस्या होइन, यो कष्टमा प्रतीक्षा गर्ने बारे व्याख्या गलत छ। त्यसकारणले अब चालचलन पनि परिवर्तन भएको थियो हजुरहरू। तर बाइबलमा हेऱ्यो भने सधैँ परमेश्वरको काम प्रतीक्षाद्वारा नै पार हुन्छ भन्ने कुरा थाहा छ। अब्राहमले कम्तीमा परमेश्वरको प्रतिज्ञा पाएर कति वर्ष प्रतीक्षा गरेर छोरा जन्माए? कम्तीमा 25 वर्ष पर्खेका थिए अनि मानवीय रूपमा असम्भव भएको समयमा छोरा जन्माए। किन? आफू चाहिँ वृद्ध थिए अनि पत्नी सारा के भएको बेलामा महिनावारी रोकिएर बालक जन्माउन नसक्ने त्यस्तो असम्भव समय भएको बेलामा परमेश्वरले उनलाई छोरा इसहाक दिनुभयो हजुरहरू। अनि योसेफ पनि 17 वर्षसम्म पिताबाट प्रेम पाएका भए तापनि उनी दासको रूपमा बेचिएर अति दयनीय अवस्थाको बीचमा प्रधानमन्त्री प्रशासक हुने बेलासम्म कम्तीमा 13 वर्ष अवधि साँच्चै मानवीय रूपमा सबैभन्दा दयनीय समय बिताएका थिए। अनि दाउद राजा चाहिँ कस्ता थिए त? दाउद राजा शमूएल आएर तेलद्वारा अभिषेक गरेका भए तापनि साउलले उनलाई मार्न खोज्दा भाग्दै हिँड्ने क्रममा कम्तीमा 15 वर्ष बिताए। अभिषेक भएको मानिस साँच्चै राजा हुने बेलासम्म मृत्युको खतरामा पर्दै बाँच्दै हिँडेका थिए। अनि मोशा आफूले इजरायली प्रजाहरूलाई बचाउन हृदय बनाएर खडा भएका थिए। हत्यारा भएर मिद्यानको मरुभूमिमा भागिसकेपछि कति वर्ष मरुभूमिमा रहेका थिए? 40 वर्ष रहेका थिए। परमेश्वरको इतिहासमा हेऱ्यो भने सधैँ प्रतीक्षा गर्ने बनाउने समान कुरा छ। कारण के हो भनेर विचार गर्नुहुन्छ? परमेश्वरले वातावरण भन्दा पनि पहिले मानिसलाई तयारी गराउनुहुन्छ। अनि त्यो प्रतीक्षा गर्ने कुरामा परमेश्वरले चाहिँ केही काम पनि नगर्नु हुने होइन। प्रतीक्षा गर्ने कुरा परमेश्वर मौन हुनुहुने कुरा होइन, परमेश्वरको तर्फबाट चाहिँ तयारी गर्ने कुरा हो। मैले पनि सानो बेलादेखि नै निरन्तर प्रभुज्यू आउनुहुन्छ भन्ने कुरालाई सुन्दै आएकोले यद्यपि कहिलेकाहीँ मलाई त्यो विचार छोटो समयको लागि आउँथ्यो। हजुरहरू, अहिले पनि अमेरिका र इरान फेरि एकअर्कासँग लडिरहेका छन् नि, तर यो कुरा बाइबलमा पुरा हुने कुरा हो भनेर हामीलाई थाहा छ नि। हजुरहरू, इरान पृथ्वीबाट हराउँछ कि हराउँदैन होला? हराउँदैन। कहिलेसम्म त? अन्तिम युद्धको समयसम्म। अहिले ट्रम्पलाई गाह्रो छ जस्तो लाग्छ। इरान अझैसम्म पनि ध्वस्त भएको छैन। त्यसैले संसारका मानिसहरूले इरान अब ध्वस्त हुन पनि सक्छ यसरी भनिरहेको भए तापनि हामीले चाहिँ बाइबलमा हेऱ्यौँ भने इरान ध्वस्त हुँदैन, तर जसरी पनि बाँच्छ। अवश्य पनि एकदमै थकित भएर गाह्रो हुन पनि सक्छ, किनभने अन्तिम युगमा आउने कुराहरू, सामानहरू, भौतिक कुराहरू खोज्न आउनेछन्, तर हराउने चाहिँ छैन।
हामीले त्यो कुरा बाइबलको माध्यमबाट थाहा पाउन सक्छौँ नि। त्यो कुरालाई हेर्दै के विचार गर्नुहुन्छ? प्रभुज्यू काम गर्दै हुनुहुन्छ। मेरो व्यक्तिगत विचारलाई एकछिन बताउनेछु। यो चाहिँ मेरो विचार हो। मलाई ट्रम्प मन पर्दैन। भावनात्मक रूपमा बोल्न चाहेका कुरा सबै जथाभावी रूपमा गर्छ, सबै प्रकारको अनौठो व्यवहार गरेको कारणले। तर आजकल चाहिँ म ट्रम्पसँग धन्यवादी छु। हजुरहरू, ट्रम्प थिएन भने हाम्रो देश कोरियाको आर्थिक अवस्था सुस्त वृद्धिमा जाने थियो। र मैले व्यक्तिगत रूपमा विचार गर्दाखेरि हाम्रो देश कोरियामा भएको सबै उद्योगहरू प्रायःजसो चीनसँग मिल्दाजुल्दा छन्, तर चीनसँग प्रतिस्पर्धा गर्यो भने चीनलाई जित्न सकिँदैन। यदि त्यसो भयो भने हाम्रो देश कोरिया वास्तवमै सुस्त आर्थिक वृद्धिको त्यस्तो स्वरूपमा जिउने थियो। तर हजुरहरू, हाम्रो देशमा आजभोलि राम्रो भइरहेको छ कि छैन? अमेरिकाले चीनलाई रोकिदिएको छ। धेरै धन्यवादी कुरा हो। हाम्रो देशमा सबै प्रकारका उत्पादन उद्योगहरू छन्, तैपनि विश्वभरका सबैभन्दा राम्रो गुणस्तरको। चीन बाहेक जुनै पश्चिमी देशहरूमा हाम्रो कोरिया देशको सहायता बिना कुनै काम पनि गर्न सक्दैनन्। चाहे त्यो आणविक ऊर्जा होस् या देशको सुरक्षाको लागि चाहिने सामान बनाउने कम्पनी होस् अथवा सेमिकन्डक्टरहरू होस्। हजुरहरू, अन्तर्राष्ट्रिय परिस्थिति परिवर्तन कसको कारणले हो? ट्रम्पको कारणले हो। त्यसैले यो कुरा चाहिँ मेरो व्यक्तिगत विचार मात्र हो, गलत पनि हुन सक्छ। हामीले सुसमाचार मेहनतसँग प्रचार गरेकोले परमेश्वरले साँच्चै अन्तिम युगमा हामीलाई मौका दिनुभएको त होइन र? यस्तो विचार पनि आउँछ। यो चाहिँ मेरो व्यक्तिगतको विचार हो। होइन, यदि वास्तवमै चीनलाई बन्द गरेको थिएन भने हामीले यसरी गर्न सक्दैनौँ। अनि अचानक फेरि रसियाले युद्ध सुरु गरेर यस्तो कुराहरूको कारणले, जे होस्, म चाहिँ त्यसरी विचार गर्छु, त्यो कुरालाई ठूलो अर्थमा नलिनुहोस्। त्यसैले जे भए पनि व्यक्तिगत रूपमा, भावनात्मक रूपमा मन पर्दैन, तैपनि एउटा पक्षमा चाहिँ धन्यवादी कुरा पनि छ। त्यो व्यक्ति आएर हामीलाई जिउनलाई अलिकति सजिलो भए जस्तो लाग्छ। यस्तो कुरा छ नि, माफ गर्नुहोस्, ट्रम्पलाई मन पराउने व्यक्ति पनि हुनुहुन्छ होला, उहाँहरूको लागि माफी चाहन्छु। त्यतिकै मेरो आफ्नो एक्लैको विचार मात्र हो। हुन्छ, जे भए पनि हामीले हेऱ्यो भने प्रतीक्षा भन्ने कुराले थकित बनाउँछ। त्यसकारणले परमेश्वरले मौन रहेर तयारी गर्नुहुन्छ। परमेश्वर पटक्कै मौन हुनुभएको होइन, तर तयारी गर्नुभएको हो। अहिले पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ। हजुरहरू, हामीले वास्तवमै सुसमाचार मेहनतसँग प्रचार गर्यो भने, मेहनत साथ प्रचार गर्यो भने परमेश्वरले रक्षा गर्नुहुन्छ। यो पनि मेरो आफ्नै विचार हो। हामी यो गर्मीमा, अहिले असाध्यै गर्मी भए तापनि जिउन सजिलो छ कि छैन? जिउन अलिक सजिलो छ नि। युरोपमा चाहिँ धेरै गर्मी छ। त्यसैले अहिले हाम्रो अवस्थामा चाहिँ यो पनि परमेश्वरको हेरचाह हो कि सम्मेलन गर्नु परेकोले, प्रचार मेहनतसँग गरेकोले परमेश्वरले सहायता गर्नुभएको हो कि? सबै कुराहरू यसरी विचार गर्यो भने सबै कुरा परमेश्वरले सहायता गर्नुहुन्छ। यो ठिक कुरा हो भनेर अनि विचार हुन्छ। जे होस्, हामीले सुसमाचार प्रचार गर्न सक्ने गरी साँच्चै नै अन्तिम युगमा सुसमाचार प्रचार गर्न हामीलाई हेरचाह गरेर सुरक्षा गर्नुहुन्छ। परमेश्वरले काम गरिरहनु भएको छ र सुसमाचार प्रचार गरेर प्रचार गर्ने मानिस भएको कारणले परमेश्वरले अझ प्रतीक्षा गर्नुहुन्छ। मलाकीको युगको मानिसहरू नाश भएका कारणहरूमध्ये एउटा के हो भने दुष्टहरूलाई साँच्चै राम्रो हुन्छ भनेर विचार गरेका थिए। मलाकीको पुस्तक 2 अध्याय हेर्नेछौँ। मलाकीको पुस्तक 2 अध्यायको 17 पद। मलाकीको पुस्तक 2 अध्यायको 17 पद। मलाकीको पुस्तक 2 अध्यायको 17 पद। तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई थकित तुल्याएका छौ। तिमीहरू सोध्छौ, हामीले उहाँलाई कसरी थकित तुल्यायौँ? सँगै पढौँ। यसो भनेर दुष्ट काम गर्ने सबै परमप्रभुको दृष्टिमा असलै छन् र उहाँ उनीहरूदेखि खुसी नै हुनुहुन्छ, अथवा न्याय गर्ने परमेश्वर कहाँ हुनुहुन्छ? इजरायलीहरूले कुराले परमेश्वरलाई थकित तुल्याए तापनि हामीले उहाँलाई कसरी थकित तुल्यायौँ भनेर भने।
उनीहरूले कसरी थकित तुल्याएका थिए भने, दुष्ट काम गर्ने सबै परमप्रभुको दृष्टिमा असलै छन्। दुष्ट मानिस नाश हुनुपर्ने, दण्ड पाउनुपर्ने, तर यथार्थ कस्तो छ? परमेश्वरको दृष्टिमा असल देखिनु भनेको राम्रो हुन्छ भन्ने अर्थ हो नि। त्यसैले उहाँ उनीहरूदेखि खुसी नै हुनुहुन्छ। ती मानिस आखिर के, सांसारिक भाषामा भन्ने गर्छ नि, अघिल्लो जन्ममा के पुण्य गरेको थियो होला, के त्यसले देशलाई बचाएको थियो र अहिले यसरी राम्रो भइरहेछ, यसरी भन्छ नि। अनि न्याय गर्ने परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर साँच्चै हुनुहुन्छ भने के यो कुरा ठिक हो भनेर यसरी भन्ने। त्यसकारणले दुष्टहरूलाई असल भएको कुरा बुझ्न नसकेको हो। त्यसैले उनीहरूको विश्वास ढलेको हो। हृदयमा त्यस्तो हुँदै परमेश्वरलाई सेवा गर्ने कुरा व्यर्थ हो भन्ने कुरा हो। हजुरहरू, यो कुरा गलत हो नि। सबैभन्दा पहिले निराश हुन थालेपछि त्यसपछि के हुन्छ भने गनगन निस्कन्छ। निराश हुँदै गयो भने गनगन निस्कन्छ र गनगन अलिक बढी हुन थाल्यो भने मानिसहरू रुखो बन्दै जान्छन् र झन्झन परमेश्वरको बारेमा बेवास्ता गर्ने बानी पर्छ अनि औपचारिक रूपमा मात्र गर्छ, किनभने जाँच गर्नुपर्ने भएकोले हो। र अन्तिममा पतन हुने क्रममा जान्छ। निराश हुने, गनगन गर्ने, रुखो बन्दै जाने अनि व्यवस्था गर्ने क्रममा औपचारिक विश्वासदेखि पतन भएको त्यस्तो स्वरूपमा परिवर्तन हुने हुन्छ। त्यस्तो भएको चाहिँ मलाकीको युगको मानिसहरू हुन्। हजुरहरू, किन यस्तो होला? मलाकीको युगमा हेऱ्यो भने धेरै ठाउँमा नाश भएको छ। सजिलै गरी भन्नुपर्दा सबैभन्दा पहिले बलिदान पतन भयो। मलाकी 1 अध्यायमा हेऱ्यो भने रोगी, लङ्गडा र व्यथा लागेको पशुहरू ल्याउँदथे। परमेश्वरको अघि बलिदान चढाउनु पर्ने थियो, तर एउटा भेडा, बोका र गोरु छ भनेर मानौ। असल र राम्रो कुरा चाहिँ चढाउन कन्जुस गरेका थिए। त्यसो भए उनले चढाउँदाखेरि कस्तो कुरा चढाएका थिए त? रोग लागेको, अन्धा, लङ्गडा, यस्ता कुराहरू मूल्य हुँदैन नि। तर यस्तो कुराहरू परमेश्वरको अघि लगेर बलिदान चढाएका थिए। तर परमेश्वरलाई त्यो थाहा थियो। त्यसपछि के भनेर भन्नुभयो भने, ती तिमीहरूका राज्यपाललाई चढाउन कोसिस गर, के तिमीहरूदेखि खुसी हुनेछन्? बलिदान पतन भयो नि। अनि यी मानिसहरूले यसरी भन्छन्। 1 अध्यायको 2 पद हेरौँ। मलाकीको पुस्तक 1 अध्यायको 2 पद। मलाकीको युगको मानिसहरूले के भनेर भनेका थिए भने, 1 अध्यायको 2 पद, 2 पदको वचन म पढ्नेछु। मैले तिमीहरूलाई प्रेम गरेँ, परमप्रभु भन्नुहुन्छ, तर तिमीहरू भन्छौ, कसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो र? परमेश्वरले मैले तिमीहरूलाई प्रेम गरेँ भनेर भन्नुभयो, तर कसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो र भने। हाम्रो छोराछोरीहरूलाई म तिमीलाई माया गर्छु भनेर भन्यो भने, बुबा, तपाईँले मलाई कहिले माया गर्नुभयो? तपाईँले मेरो लागि के गरिदिनु भयो र? त्यसरी भन्ने छोराछोरी हो नि। यस्तो खराब छोराछोरीको स्वरूप कसको स्वरूप हो? इस्राएलको स्वरूप हो। अनि पुजारीहरू के गर्ने मानिसहरू हुन् भने परमेश्वरको वचन सिकाउने मानिसहरू हुन्, तर यी मानिसहरू पतन भए। मलाकीको पुस्तक 2 अध्यायको 7 पद हेरौँ। मलाकीको पुस्तक 2 अध्यायको 7 र 8 पद। 7 र 8 पद, किनकि पुजारीका ओठले ज्ञानको रक्षा गर्नुपर्दछ र मानिसहरूले त्यसको मुखबाट शिक्षा खोज्नुपर्दछ, किनभने त्यो सर्वशक्तिमान परमप्रभुको समाचारवाहक हो। तर तिमीहरू त बाटोदेखि एकातिर लागेका छौ र तिमीहरूको शिक्षा धेरैलाई ठोकरको कारण भएको छ। लेवीसँग बाँधिएको करार तिमीहरूले भङ्ग गरेका छौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। पुजारीले चाहिँ परमेश्वरको वचन साँचो रूपमा परमेश्वरप्रतिको ज्ञानलाई रक्षा गरेर ओठले व्यवस्थालाई मानिसहरूले सोध्यो भने भनिदिनु पर्ने पुजारीको कर्तव्य हो। तर तिनीहरू सही बाटोदेखि बहकिएर पुजारीहरू पतन भए अनि उनीहरूको शिक्षाद्वारा धेरैलाई ठोकरको कारण भयो। पुजारीहरूले त व्यवस्था सबै पालन गरेनन् भने त्यसो भए साधारण प्रजाको बारेमा त भनिरहनै पर्दैन। त्यति मात्र होइन, तलतिर हेऱ्यो भने परिवार नाश हुन सुरु भयो।
पुरुषहरूले परिवारलाई त्याग्न सुरु गर्छ। 2 अध्यायको 14 पद पनि हेर्नेछौँ। मलाकीको पुस्तक 2 अध्यायको 14 पद। तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिनी तिम्रो जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो। विश्वास भङ्ग भनेको के हो भने धोका दिएको, विश्वासघात गरेको, छल गर्नु, धोका खानु, यस्तो कुरा हो। एक शब्दमा जवानीपनको पत्नीलाई विश्वासघात गर्ने कुरा के होला? पत्नीलाई विश्वासघात दिनु भनेको के हो? पत्नीलाई धोका दिएर अरूसँग लाग्नु हो नि, पत्नीलाई छलेको। त्यसैगरी परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो, तर ईश्वरीय सन्तान नभएको जन्मिन्छ, परिवार नष्ट हुन्छ र अघि बताएको जस्तै दशांशको नियम नष्ट हुन्छ। परमेश्वरले के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ भनेर भन्नुहुँदा हामीले कहिले परमेश्वरलाई लुट्यौ र? तब परमेश्वरले के भन्नुहुन्छ? दशांशको भेटीमा। हुन्छ, यसरी प्रतीक्षा गर्दा गर्दा थाकेकोले उनीहरूको विश्वास ढल्यो। यस्तो स्वरूप हाम्रो स्वरूप भयो भने हुन्छ कि हुँदैन? यदि यस्तो स्वरूप थियो भने म यो वचन भन्ने थिइनँ होला। तर हामी विश्वासमा जागा रहेनौँ भने नचाहँदा नचाहँदै पनि यस्तो स्वरूप हुन पनि सक्छ कि सक्दैन होला? हुन सक्छ। हामी जिरहेको युग चाहिँ वास्तवमै आत्मिक रूपमा खतरनाक युग हो र आत्मिक रूपमा यो मलाकीको युगको जस्तै सजिलै थाक्न सक्ने समय हो। तर हामी चाहिँ कसरी जिउनुपर्छ भने प्रभुज्यू आउनुहुने बेलासम्म विश्वासलाई सुरक्षा गर्दै जिउने युग हो। हजुरहरू, सबैभन्दा पहिले प्रभुज्यू आउनुहुन्छ कि आउनुहुँदैन होला? आउनुहुन्छ। मलाकीको युगको मानिसहरूले प्रतीक्षा गरेको मसीह आउनुभयो कि आउनु भएन? आउनुभयो नि, आउनुभयो। तर उनीहरू चाहिँ प्रतीक्षा गर्ने क्रममा पतन भए, नाश भए र वास्तविक येशूज्यू आउनु हुँदाखेरि प्रभुज्यूलाई चिने कि चिनेनन्? चिनेनन्। जागा रहेका कतिजना मानिसहरू बाहेक वास्तवमै साँचो रूपमा येशूज्यू आउनु हुँदाखेरि, मसीह आउनु हुँदाखेरि प्रायजसो मानिसहरूले एकदमै मसीहलाई प्रतीक्षा गरेका थिए, तर मसीहलाई चिनेनन्। यो दुःख लाग्दो कुरा होइन र? एकदमै प्रतीक्षा गरेका थिए, प्रतीक्षा गर्दै जिएका थिए। हजुरहरू, हाम्रो युगमा वास्तविक दुःखद कुरा के हो भनेर विचार गर्नुहुन्छ? हामी 10वटा कन्याहरूको दृष्टान्तमा जागा रहेका कन्याहरू भए तापनि कस्ता कन्याहरू थिए? निन्द्राले लट्ठ भएका कन्याहरू थिए। अनि आफ्नो मालिक अलिक ढिलो आउनुहुन्छ भनेर विचार गरेर आफ्ना सङ्गी दासहरूलाई पिट्ने यस्तो दास थिए भनेर बाइबलमा छ। त्यो जस्तै निदाइरहेको बेला पहिला चाहिँ मेहनतसँग जिएको थियो, तर ठ्याक्कै निदाइरहेको बेलामा, त्यो बेलामा नै प्रभुज्यूसँग भेट भयो भने के हुन्छ? अवश्य पनि उद्धार पाएको छ भने प्रभुज्यूको अघि गएर स्वर्ग त जान्छ, तैपनि ठ्याक्कै निदाइरहेको बेला भेट भयो भने धेरै लाजमर्दो कुरा होइन र? हामीले मलाकीको युगदेखि के सिक्नुपर्छ होला? सबैभन्दा पहिलो चाहिँ निश्चित रूपमा प्रतिज्ञाको बारेमा सिक्नुपर्छ। हबक्कुकको पुस्तक एकचोटि हेर्नेछौँ। हबक्कुकको पुस्तक 2 अध्याय। हबक्कुकको पुस्तक 2 अध्यायको 2 र 3 पदको वचन। हबक्कुकको पुस्तक 2 अध्यायको 2 र 3 पदको वचन म पढ्नेछु। तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचारवाहक त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पूरा हुनलाई पर्खिरहेछ। त्यसले अन्त्यको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पूरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पूरा हुनेछ, त्यसले ढिलो गर्ने छैन।
हबक्कूकको विषयवस्तु के हो भने हबक्कूकको समयमा पनि दुष्टलाई एकदमै राम्रो भएको युग थियो। त्यसैले हबक्कूक अगमवक्ताले परमेश्वरको अगाडि प्रश्न गर्छन्। मलाकीको युगसँग परिस्थिति उस्तै छ। मलाकीको युगमा पनि दुष्ट मानिसहरूलाई राम्रो भएकोले त्यति बेलाको समयमा इजरायली प्रजाहरूले के गरे? निराश भए र त्यसपछि पतन भएका थिए। हबक्कूक चाहिँ निराश भएनन्, तर परमेश्वरको अघि के गरे? प्रश्न गरे। यो कुराको भिन्नता छ। परमेश्वर, किन दुष्ट मानिसलाई राम्रो हुन्छ? त्यसकारणले परमेश्वरले त्यो प्रश्न सुन्नु भएर जवाफ दिनुभएको कुरा एक अध्यायको विषय हो। एक अध्यायमा हेऱ्यो भने के भनेर भन्नुभएको छ भने, मैले दुष्ट मानिसहरूलाई दण्डको दिनको लागि बेबिलोनलाई पठाउनेछु, यसरी भन्नुहुन्छ। बेबिलोनीहरूलाई भड्काएर बेबिलोनीहरू आएर दुष्ट मानिसहरूलाई दण्ड दिनेछु। तर त्यो कुरा सुनेकोले हबक्कूकलाई अझ प्रश्नहरू आयो। होइन परमेश्वर, जति नै दुष्ट भए तापनि हामी परमेश्वरको प्रजा हौँ। यो बेबिलोनीहरू चाहिँ अन्य जाति मात्र होइन, सांसारिक भाषामा भन्यो भने झन खराब मानिसहरू हुन्, इजरायली प्रजाहरू भन्दा झन खराब मानिसहरू हुन्। कसरी झन खराब मानिसहरूलाई पठाएर परमेश्वरको प्रजालाई दण्ड दिनुहुन्छ परमेश्वर? यो चाहिँ अलिक गलत होइन र भनेर सोध्छन्। त्यसकारणले हबक्कूकलाई दोस्रो चोटि जवाफ दिनुभएको कुरा भर्खरै पढेको वचन हो। बेबिलोन चाहिँ परमेश्वरले प्रयोग गर्नुहुने छडी हो। छडी प्रयोग गरेर दण्ड दिएर बेबिलोन पनि त्यो पापको कारण परमेश्वरले फेरि निष्पक्ष न्याय गर्नुहुनेछ भनेर भन्नुभएकोले हबक्कूक अगमवक्ताले अब परमेश्वरको त्यो इच्छालाई बुझेर प्रख्यात गीत बनाउँछन्। कुन गीत बनाएका छन् भने हबक्कूकको पुस्तक 3 अध्यायको 16 पदको वचन हो। हबक्कूकको पुस्तक 3 अध्यायको 16 पद पनि म पढ्नेछु। मैले सुने, परमेश्वरको योजना सुनेकोले मेरो मुटु काम्न थाल्यो। त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे। परमेश्वरको योजना के हो भने, एक शब्दमा भन्यो भने अब भविष्यमा इजरायल नाश हुनेछ भन्ने कुरा हो, दक्षिण यहुदा नाश हुने कुरा हो। त्यसकारणले कामेको हो। मेरा हड्डीहरू भित्रभित्रै मकिए र मेरा खुट्टाहरू कामे, तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्यसाथ पर्खिरहनेछु। हामीलाई आक्रमण गरेर हामी नाश हुन्छौँ भनेर भनेकोले कामेको हो, तर त्यो कुरा परमेश्वरको महान योजना हो। परमेश्वरले योजना गरेर गर्नुहुने कुरा हो। त्यसकारणले परमेश्वरको इच्छा पूरा हुन्छ। यो बुझेर यस्तो भन्छन्, 17 र 18 पद सँगै पढौँ। चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हुन्छ, युद्ध भयो भने बाँकी कुरा रहन्छ कि रहँदैन? केही पनि रहँदैन। चाहे अन्जीरको रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्। मण्डली विद्यालयमा गाउँछौ नि, केही पनि छैन तर म परमप्रभुमा, त्यसपछि के हो? रमाहट गर्नेछु। वास्तवमा त्यो जस्तै नभए तापनि हामी जिरहेको युग अब आगामी समयमा हामी जिउनलाई राम्रो युग हुन्छ कि एकदमै गाह्रो र अप्ठ्यारो समय हुन्छ? विश्वासको दृष्टिकोणमा गाह्रो र अप्ठ्यारो समय हुनेछ, तर त्यसरी भयो भने मात्रै को आउनुहुन्छ? प्रभुज्यू आउनुहुन्छ। त्यसकारण परमेश्वरको महान योजनालाई बुझ्यो भने परमेश्वर हाम्रो प्रभुज्यू हुनुहुन्छ भन्ने कुराद्वारा मात्र भए पनि धन्यवादी हृदय आउँछ कि आउँदैन? आउँछ। फेरि 2 अध्यायतिर हेऱ्यो भने त्यति बेला परमेश्वरले यस्तो भन्नुभयो, तैँले यो प्रकाश, परमेश्वरको वचनलाई त्यत्तिकै हेर्ने होइन, पाटीहरूमा प्रष्ट गरी लेख र समाचारवाहक त्यससित दौडन सकोस्। परमेश्वरले भन्नुभएको त्यो प्रकाशलाई त्यसैले भन्नुहुन्छ हबक्कूकको पुस्तक 2 अध्यायको 3 पदमा, किनकि प्रकाश ठहरिएको समय पूरा हुनलाई पर्खिरहेछ, त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यसपछि सँगै पढौँ, त्यो पूरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पूरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। अगमबाणी पूरा भयो कि भएन? पूरा भयो। प्रभुज्यूको पहिलो आगमन हुँदाखेरि त्यसकारणले मानिसको तर्फबाट विचार गर्दाखेरि ढिलो भएर, अलिकति आफ्नो विचार जस्तै राम्रोसँग पुरा नभएर ढिलो भए तापनि परमेश्वरको योजनाको तर्फदेखि चाहिँ पक्का गरी ढिलो नभई पुरा हुनेछ। त्यसकारणले वास्तवमै पहिलोचोटि आउनुभएको प्रभुज्यू प्रतिज्ञा अनुसारै आउनुभयो। तर मलाकीको समयका प्रजाहरूले चाहिँ केवल मानिसको आयु छोटो भएको कारणले त्यो कुरा छिट्टै देख्न नसकेका मात्र हुन्। त्यो जस्तै प्रभुज्यूको दोस्रो आगमन पनि पक्का गरी हुन्छ। हामीले वचनदेखि त्यो कुरा थाहा पाउनु पर्दछ र हामीले सजिलै परमेश्वरको निष्पक्ष न्यायलाई मूल्याङ्कन गर्नु हुँदैन। त्यो के हो भने दुष्ट मानिसहरू फस्टाएका छन्, दुष्टहरूको उन्नति। बाइबलमा हेऱ्यो भने के भनेर लेखिएको छ? डाहा नगर। भजन सङ्ग्रह 73 अध्यायमा हेऱ्यो भने के भनेर लेखिएको छ भने, जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ भन्ने वचन छ। हजुरहरू, साँच्चै अन्तिम निर्णय कहाँ हुन्छ होला? यो संसारमा होइन। साँच्चै कसलाई राम्रो हुन्छ भनेर यो संसारमा चाहिँ होइन। कहाँ हुन्छ त? परमेश्वरको अगाडि खडा हुँदा हुन्छ। यो संसारमा बाइबलमा हेऱ्यो भने साँच्चै रमाइलो छ। तिनीहरूका आँखा बोसो लागेकोले बाहिर निस्कन्छन् र मर्दा पनि आरामको अवस्थामा मर्दछ। मानिसहरू डाँको छोरी छोरी रुन्छन्, तर शान्तिसित तिनीहरू कहाँ जान्छन्? चिहानमा जान्छन्। तर साँच्चै विश्वासमा भएका मानिसहरू चाहिँ परमेश्वरको अघि जागा रहनुपर्छ। प्रभुज्यूको अघि खडा हुँदा प्रभुज्यूले गरे अनुसारको प्रतिफल दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यसो भए हामीले गर्नुपर्ने महत्त्वपूर्ण काम के होला? पहिले जागा रहनुपर्छ। सुसमाचार मत्तीको पुस्तक 24 अध्याय हेर्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 24 अध्याय। सुसमाचार मत्तीको पुस्तक 24 अध्यायको 40 देखि 44 पदसम्म। सुसमाचार मत्तीको पुस्तक 24 अध्यायको 40 देखि 44 पदको वचनसम्म म पढ्नेछु। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ, सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। 44 पद सँगै पढौँ। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। हजुरहरू, चोर आउँदाखेरि कहिले चोर आउँछ भनेर थाहा भयो भने स्वाभाविक रूपले नै मालिकले ध्यान दिएर जागा रहेर रोक्दैन र? तर त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्को छोडिनेछ। यो कुरा हामीले प्रतीक्षा गर्ने के को स्वरूप हो? स्थानान्तरको स्वरूप हो नि। तर जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ, सो तिमीहरूले जान्दैनौ। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। हजुरहरू, हामी साँच्चै नै विश्वासमा जागा रहेको हुनुपर्छ। लगभग 26-27 वर्ष अगाडि कोरियामा जवानहरू हाइटेल, छोनरियन जस्ता अनलाइनमा कुराकानी गर्ने पीसी कम्प्युटर सञ्चार थियो। धेरै समय अगाडिको भएकोले अहिलेको जवानहरूलाई थाहा छैन होला। हामीले त्यो कुराद्वारा भेला भएर अनलाइन च्याट गर्ने एउटा रुम बनाएर सङ्गति गरेका थियौँ। अनि त्यो च्याट रुमको नाम के राख्ने होला भनेर चिन्ता गर्यौँ। तर पछि त्यो च्याट रुमको नाम के राख्यौँ होला? जागा रहेका मानिसहरू, यसरी राख्यौँ। त्यो चाहिँ अहिले हामीले प्रयोग गर्ने वेबसाइटको होम पेजको सुरुवात त्यहीबाट भएको हो। त्यसैले अमेरिकामा हुनुभएको सन्तहरूलाई पनि त्यसको आइडी दिएर सँगै सङ्गति गर्दै सौलमा थियो, थेजन भन्ने ठाउँमा थियो, कुनै क्षेत्र भए पनि त्यो पीसी कम्प्युटर सञ्चारदेखि सङ्गति गर्ने कुरा साँच्चै एउटा नयाँ अनुभव थियो। र त्यसरी गर्ने क्रममा मलाई याद आउँछ, 1999 सालमा इन्टरनेट प्रणालीमा परिवर्तन गर्यौँ। त्यसपछि हामीले बनाएको सन्तहरूको सङ्गति गर्ने ठाउँका मानिसहरू जागा रहेका मानिसहरू भनेर भन्छौँ।
तर जागा रहेका मानिसहरूको समूहलाई घरिघरि छोटकरीमा पनि भन्ने गर्थ्यौ। निश्चय नै जागा रहेका मानिसहरू हो। हजुरहरू, यो नाम साँच्चै नै राम्रोसँग राखिएको जस्तो लाग्छ। सबैजना खासै प्रभावित हुनु भएनछ है। हाम्रो वास्तविक पहिचान के हो त? हाम्रो वास्तविक पहिचान जागा रहेका मानिसहरू हो। कलस्सीको पुस्तक 4 अध्याय हेर्नेछौँ। कलस्सीको पुस्तक 4 अध्याय। कलस्सीको पुस्तक 4 अध्यायको 2 पददेखि म पढ्नेछु। कलस्सीको पुस्तक 4 अध्यायको 2 पददेखि म पढ्नेछु। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदेऊन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकु। हजुरहरू, यो वचनले हामीले साँच्चै अन्तिम समयमा गर्नै पर्ने एकदमै महत्त्वपूर्ण दुईवटा कुरा भन्दै हुनुहुन्छ। पहिलो के हो भने, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। जागा रहनुपर्छ। जागा रहँदाखेरि गर्नुपर्ने काम के हो भने प्रार्थना गर्नु हो। किनभने जागा रहनु भनेको सजिलो कुरा होइन। हाँसउठ्दो लागे पनि म एउटा साँचो घटना सुनाउनेछु। म जवान भएको समयको कुरा हो। कुनै एकजना जवान व्यक्तिले उद्धार पाउनुभयो अनि उहाँले जागा रहो भन्ने विषयमा वचन सिक्नुभयो। अनि लगभग उहाँ 4 महिनापछि सङ्गतिमा आउँदाखेरि एकदमै थकित हुनुभएको थियो। यो साँचो घटना हो। त्यसैले मैले सोधेँ, भाइज्यू, तपाईँ किन यसरी थकित देखिनु भएको भनेर सोधेको त उहाँले जागा रहो भनेर भन्नुभएकोले हो। म ननिदाउनलाई धेरै कोसिस गरेँ, तर थोरै थोरै गरेर निदाएँ। तब त्यस्तो गवाही सुनेपछि सबैजनाले के गर्नुभयो? सबैजना पेट मिची मिची हाँस्नुभयो। भाइज्यू, जागा रहो भनेको त्यस्तो अर्थ होइन, शारीरिक रूपमा नसुत्नु भन्ने होइन, आत्मिक रूपमा लापरवाह नहुनुहोस् भन्ने अर्थ हो। ठिक हो नि? त्यसैले जागा रहेका मानिसहरू पापलाई गम्भीरतापूर्वक लिएर संसारको चलनलाई के गर्ने? त्यसबाट अलग भएर वचनको चाहना गर्दै प्रभुज्यू आउनुहुने कुराको आशा गर्छ र प्रार्थना गर्न छोड्दैन। आत्मिक रूपमा चेतनाहीन हुने कुरालाई रोक्ने चाहिँ जागा रहनु हो। तर उहाँ भाइज्यूले शारीरिक रूपमा ननिदाउनको लागि कोसिस गर्नुभयो। वास्तवमै त्यसरी गर्नुभएको भाइज्यू हुनुहुन्छ। अहिले आफ्नो क्षेत्रमा मेहनतसँग इसाई जीवन जिउँदै हुनुहुन्छ र यसपालिको सम्मेलनमा पनि उहाँलाई भेटेर खुसी साथ अभिवादन गर्दै हात मिलाएको थिएँ। उहाँको व्यक्तित्वको ख्याल गरेर म उहाँको नाम चाहिँ भन्दिनँ। कति सोझो हुनुहुन्छ, विचार गरी हेर्नुहोस्। तर हजुरहरू, यहाँदेखि एउटा शिक्षा छ। जागा रहने कुरा आफैमा सजिलो छ कि गाह्रो छ? गाह्रो छ। नसुती नसुती सहेर बस्ने कुरा सजिलो छैन। त्यसो भए आत्मिक रूपमा पनि जागा रहनु सजिलो छ कि गाह्रो छ होला? गाह्रो छ। शारीरिक रूपमा पनि नसुतिकन सहने कुरा गाह्रो भएको जस्तै आत्मिक रूपमा पनि चेतनाहीन भएर जिउने कुरा आफैमा गाह्रो छ। त्यसैले यसरी गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा वचनद्वारा आफूले आफूलाई रक्षा गर्नुपर्छ। शैतान आएर येशूज्यूलाई परीक्षा गर्दाखेरि केद्वारा जित्नुभयो? वचनद्वारा जित्नुभयो। वचन मेरो हृदयमा हुनुपर्छ र त्यसपछि महत्त्वपूर्ण कुरा प्रार्थना हो। यो वचन फेरि हेर्नुपर्ने भएकोले एकछिन यहाँ चिन्ह राखेर सुसमाचार लुकाको पुस्तक 18 अध्यायको वचन हेर्नेछौँ। सुसमाचार लुकाको पुस्तक 18 अध्याय। सुसमाचार लुकाको पुस्तक 18 अध्यायको 1 पददेखि म पढ्नेछु। सुसमाचार लुकाको पुस्तक 18 अध्यायको 1 पददेखि म पढ्नेछु। जागा रहनको लागि प्रार्थना गर्नुपर्दछ। 1 पददेखि, तिनीहरू सधैँ प्रार्थना गरिरहुन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिइन्। त्यो तिनी कहाँ आइरहन्थी र भन्थी, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ मानिसको वास्ता पनि गर्दिन, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकोहोरो आएर मलाई वाक्क बनाउनेछे। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रातदिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? हजुरहरू, प्रार्थना भनेको कुरा चाहिँ पर्खाइ हो। हामीले अधर्मी न्यायाधीशको कुराको माध्यमबाट हामीले शिक्षा पाउन सक्छौँ, तर सबैभन्दा अन्तिममा हेऱ्यो भने मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र भन्नुभयो। यो चाहिँ अधर्मी न्यायाधीशले पनि उहाँ कहाँ निरन्तर गएर बिन्ती गरेर माग्यो भने न्याय गरिदिन्छ भने, हामी उद्धार पाएको सन्तले परमेश्वरको अघि माग्यो भने पक्का गरी सुनिदिनुहुन्छ भन्ने कुरा हो नि। तर किन अचानक विश्वास भेटाउनेछ र भन्नुभयो? यहाँ भनेको विश्वासको कस्तो अर्थ होला? यो चाहिँ भेट्न गएर, फेरि भेट्न गएर, अन्तिमसम्म भेट्न गएर। त्यसैले यो विश्वास भनेको पहिलो चाहिँ पक्का गरी जवाफ दिनुहुन्छ भन्ने कुरा विश्वास गरेर अन्तिमसम्म प्रार्थना गर्ने विश्वास हो। मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र भन्नुभएको छ नि। मानिसको पुत्र आउँदा यो के होला? यो कुरालाई येशूज्यूको दोस्रो आगमनको रूपमा लियो भने येशूज्यूको दोस्रो आगमनको चाहना गर्दै जिउने सन्तहरूले विचार गर्छन्, यो चाहिँ पुरा नभएकोले येशूज्यू कहिले आउनुहुन्छ होला? साँच्चै परमेश्वरले अहिले काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न होला? यत्तिकै हार मानिदिउ कि? तर येशूज्यूले येशूज्यू आउनु हुँदाखेरि पृथ्वीमा विश्वास भेटाउनेछ र भन्नुभएको यो कुरा चाहिँ म फेरि आउँदाखेरि पनि यसरी निरन्तर प्रार्थना गरिरहेको मानिस साँच्चै कतिजना होला र भनेर सोध्नुभएको हो। यो भनेको धेरै छ भन्ने कुरा हो कि थोरै छ भन्ने कुरा हो? थोरै छ भन्ने कुरा हो। त्यसो भए यहाँ भनिएको विश्वास भनेको के होला? धैर्य गर्ने विश्वास हो। अर्थात् प्रभुज्यू आउनुहुने बेलासम्म निरन्तर निराश नभइकन प्रार्थना गर्नुपर्छ भनेर भन्दै पर्खने धैर्य गर्ने विश्वास हो। प्रभुज्यूले मानिसको पुत्र आउँदाखेरि चाहिँ त्यसरी गर्ने अति नै थोरै हुन्छ भन्ने त्यस्तो अर्थ हो भने हामीलाई त्यसरी नगरिकन धैर्य गर्दै प्रतीक्षा गर्नु भन्ने कुरा हो। अनि निरन्तर लगातार के गर भन्ने कुरा हो त? प्रार्थना गर्नु भन्ने कुरा हो। अधर्मी न्यायाधीशले त सुनिदियो भने परमेश्वरले सुनिदिनु हुँदैन होला? म ढिलो आए पनि, जवाफ ढिलो भए पनि हार नमानिकन निरन्तर प्रार्थना गर्ने मानिसहरू कति होला? संसार झन्झन कठिन हुँदै विश्वास सेलाउँदै जाँदा अन्तिमसम्म परमेश्वरलाई विश्वास गर्दै प्रार्थना गर्ने मानिस वास्तवमा कति होला? जवाफ ढिलो भए पनि परमेश्वरले पक्का गरी काम गर्नुहुन्छ भन्ने त्यस्तो सत्यतालाई अन्तिमसम्म पक्रेर बस्ने मानिस कतिजना हुन्छ होला? प्रभुज्यूले यसरी सोध्नुहुन्छ भने हामीले कस्तो हुनुपर्छ भनेर प्रभुज्यूलाई जवाफ दिनुपर्छ होला? साँच्चै प्रभुले अति गर्नुभयो, साँच्चै आउनु हुँदैन भन्ने मानिस हुनुपर्छ कि जवाफ ढिलो भए पनि प्रार्थना गर्ने विश्वास लिनेछु प्रभुज्यू, लामो समय पर्खिनु परे पनि निराश नहुने विश्वास लिनेछु प्रभुज्यू, संसारमा दुष्टता भए पनि परमेश्वरलाई शङ्का नगर्ने विश्वास लिनेछु प्रभुज्यू, प्रभुज्यूको दोस्रो आगमन ढिलो हुने जस्तै देखिए तापनि अन्तिमसम्म आशालाई पक्रेर प्रभुज्यूको अघि जिउने विश्वास लिनेछु प्रभुज्यू, परमेश्वरको निष्पक्ष न्याय पक्का गरी पूरा हुन्छ भनेर निश्चयता भएको विश्वास लिनेछु प्रभुज्यू। हामीले परमेश्वरको अघि यस्तो जवाफ दिनुपर्छ। अघि हेरेको कलस्सीको पुस्तक 4 अध्याय फेरि हेर्नेछौँ। कलस्सीको पुस्तक 4 अध्यायको 2 पदमा सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो भन्नुभएको छ। हजुरहरू, सतर्क भएर धन्यवाद सहित स्थिर भएर प्रार्थनामा लागिरहनुपर्छ। धैर्य गर्ने विश्वासद्वारा जागा रहनुपर्छ। त्यसपछि परमेश्वरले हामीलाई अनुरोध गर्नुभएको दुईवटा कुरा छ। हिब्रूको पुस्तक 10 अध्याय हेरौँ। हामीलाई राम्रोसँग थाहा भएको वचन हो। हिब्रूको पुस्तक 10 अध्यायको 24 र 25 पद। हिब्रूको पुस्तक 10 अध्यायको 24 र 25 पद। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा के गर भन्नुभयो?
विचार गरौँ। साँच्चै विश्वास लिएर जिउँछौ भने एक्लोपन हुने समय धेरै छ। साँच्चै पीडादायी र कष्टकर समय पनि धेरै छ। हामीले पक्कै पनि असल काम गरिरहेका छौँ, तैपनि मानिसहरूबाट आदर सत्कार पाउन सक्दैनौँ, मानिसहरूबाट त्यागिन्छौँ। त्यही पनि हामी एकअर्कालाई कसरी गर्छौँ? हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गर्छौँ। र कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, एक आपसमा असल काम गरेर प्रेम गरेर भेला हुन परिश्रम गर्ने। यो चाहिँ हामीले अन्तिम समयमा गर्नुपर्ने काम हो। अनि फेरि महत्त्वपूर्ण कुरा के होला? कलसीको पुस्तक 4 अध्याय फेरि हेर्नेछौँ। कलसीको पुस्तक 4 अध्याय, त्यसको तलतिर के भनेर भन्नुभएको छ? कलसीको पुस्तक 4 अध्यायको 3 पददेखि म पढ्नेछु। कलसीको पुस्तक 4 अध्यायको 3 पददेखि म पढ्नेछु। हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदेऊन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकु। एक शब्दमा के गर्ने भनेको हो? हामी यो संसारमा जिरहेको कारण के हो? अझैसम्म यो वचन सुन्नुपर्ने मानिस बाँकी रहेको कारणले हो। यही कारण हो नि। वचन सुन्नुपर्ने मानिस बाँकी थिएन भने हामी अझ यो संसारमा बस्नुपर्ने कुनै कारण हुँदैन। प्रभुज्यूले बोलाउनु हुँदाखेरि धन्यवादी भएर आमेन भन्दै गयो भने हुन्छ। तर एक शब्दमा हामी चाहिँ प्रभुज्यू आउनुहुने बेलासम्म एकअर्कालाई उत्साहित गराउने कुरामा विचार गर्दै, सङ्गतिमा भेला हुँदै, अनि भेला भएर हामीले गर्नुपर्ने काम के हो? प्रचार गर्ने हो, प्रचार। हामीले सँगै परिश्रम गर्ने हो, सँगै प्रचार गर्ने हो। सम्मेलनमा गयो भने साँच्चै त्यहाँ धेरै मन छुने कहानीहरू हुन्छ। प्रचार गर्ने व्यक्तिहरूलाई गाह्रो गरी लिएर आउनुहुन्छ। साँच्चै त्यसरी मेहनत गरेर तयार गरे पनि सुत्ने ठाउँहरू अपुग भएर साँच्चै क्षमाप्रार्थी हुन्छौँ। जे होस्, पुरै शक्ति बल लगाएर प्रयास गरिरहेका छौँ। कुनै एकजना जवान भाइज्यूले यसरी भन्नुभयो, पास्टरज्यू, किन सधैँ जवान दाजुभाइहरूको लागि सुत्ने ठाउँ हुँदैन भनेर सोध्नुभयो। अनि मैले भने, पहिले प्रचार गर्ने मानिसहरूलाई पहिले दिएर त्यसपछि दिदीबहिनीहरूलाई दिने, अनि दाजुभाइहरूमध्ये उमेर बढी हुनुभएकाहरूलाई पहिले दिने, पहिले बुबाको पुस्तालाई दिने, त्यसपछि जवान दाजुभाइहरू चाहिँ आफ्नै तरिकाले सुत्ने। तर यसरी गर्यो भने इनाम छ। यसरी भन्नु बाहेक अरू केही बोल्न सकिनँ। दुःख त लाग्छ, तर जे होस्, हामीले एकजनालाई भए पनि प्रचार गर्नको लागि सँगै परिश्रम गरेर, सँगै सेवा गरेर, अनि साँच्चै संसारमा एकचोटि पनि नगरेको कामहरू सँगै गर्छौँ नि, जस्तै फोहोर सफा गर्ने, केही कुरा सार्ने, पसिना बगाउँदै, त्यो सबै कुराहरू प्रचार गर्नको लागि हो। त्यसैले हाम्रो समयमा हामीले गर्नुपर्ने काम त्यही हो। त्यो काम राम्रोसँग गर्ने मानिसहरूलाई परमेश्वरले याद गर्नुहुन्छ कि गर्नुहुँदैन होला? याद गर्नुहुन्छ। फेरि मलाकीको पुस्तक 3 अध्यायमा जानेछौँ। मलाकीको पुस्तक 3 अध्याय, 3 अध्यायको 14 र 15 पदको वचन चाहिँ अघि हेरेको जस्तै विश्वासदेखि टाढा भएको कुरा गरेको मानिसहरू छन्। तैपनि त्यति बेलाको युगमा पनि साँच्चै परमेश्वरको अघि विश्वास लिएर जिएका मानिसहरू थिए। 16 पददेखि म पढ्नेछु। तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। जुन दिन म मेरो निजी धन बनाउनेछु, तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ। मलाकीको युगमा पनि त्यसरी पतन भएर, निराश भएर, हौसला टुटेको, सांसारिक भए तापनि त्यस्तो अवस्थाको बीचमा पनि परमेश्वरलाई प्रतीक्षा गर्ने, मसीहलाई प्रतीक्षा गर्ने विश्वास भएको मानिसहरू पक्का गरी थिए, बाँकी रहेका थिए। हाम्रो युगमा पनि बाँकी रहेकाहरू को हुनुपर्छ? म नै हुनुपर्छ। एलियाको समयमा पनि एलिया एक्लै थिए। राजा र इजेबेलले मलाई मार्न खोज्दैछ, अब मेरो अन्त्य हुन्छ भनेर भन्दाखेरि परमेश्वरले के भनेर भन्नुभयो? बालको अगाडि घुँडा नटेकेको 7000 जनालाई बाँकी राखेको छु भनेर भन्नुभयो। बाँकी रहेकाहरू छन्। हजुरहरू, हाम्रो समयमा बाँकी रहेकाहरू छन्, हुनुपर्छ। र त्यो बाँकी रहेकाहरू मध्ये को को हुनुपर्छ? म र हजुरहरू हुनुपर्छ। वचनमा यसरी भन्नुभएको छ, तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे। प्रार्थनाको अनुरोध गर्ने, संगति गर्ने, आनन्दित हुने र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमेश्वरले के गर्नुभयो? ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र के भनेको छ? मुठामा उहाँकै उपस्थितिमा लेखियो, लेख्नु भएको छ। हजुरहरू, प्रभुज्यूको अघि गयो भने हामीले अन्तस्करणदेखि सँगै संगति गरेको कुराहरू, परमेश्वरलाई प्रार्थनाको अनुरोध गरेको कुराहरू, मैले कोही पनि नभएको बेला परमेश्वरलाई प्रार्थना गरेको कुराहरू परमेश्वरको अघि सबै बाँकी हुन्छ कि हुँदैन होला? बाँकी हुन्छ। र परमेश्वरले भन्नुभएको छ, जुन दिन म मेरो निजी धन बनाउने छु, तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यहाँ भन्नुभएको निजी धन के होला? हजुरहरूलाई गहना थाहा छ नि? गरगहना धेरै मनपर्छ नि? गहना बेच्ने पसल जानुभयो भने आँखा कस्तो हुन्छ? मसँग चाहिँ सुन बाहेक अरू कुनै रत्नहरू भएको अनुभव छैन, तर जे होस् गहना सुन्दर हुन्छ नि। परमेश्वरले त्यस्तो मानिसहरूलाई निजी धन बनाउनुहुन्छ, गहनाको रूपमा गराउनुहुन्छ। हजुरहरू, गहना छ भने लापरवाही तरिकाले राख्नुहुन्छ कि अति बहुमूल्य गरी सुरक्षा गरेर राख्नुहुन्छ? बहुमूल्य गरेर सुरक्षा गरेर घरिघरि त्यसलाई हेर्दै पुस्दै नहराउने गरी सुरक्षा गर्छौँ, बहुमूल्य गरी राख्छौँ। अनि एकछिन हरायो भने सबैतिर खोजेर हेर्छौँ। मेरो हिजो त्यस्तो अवस्था भएको थियो। मैले केही काम गरिरहँदा, होसमा नभई कुरा गरिरहँदा धेरै अगाडि पुगिसकेका थियौँ। हेर्दा त मेरो हातमा घडी नै थिएन। कहाँ गयो? अब ठुलो समस्या भयो, कतै झर्यो कि? तर सञ्चालन विभागमा जाँदा मेरो ठाउँमा थियो। तर कतिचोटि मेरो घडी कहाँ गयो होला भनेर विचार गर्दा अवश्य पनि गहनासँग तुलना गर्यो भने सस्तो दाम भए तापनि त्यही पनि मेरो लागि चाहिँ धेरै बहुमूल्य थियो। हजुरहरूलाई पनि एउटै हो नि। हजुरहरूको पनि एकदमै बहुमूल्य कुराहरू छ नि। त्यो जस्तै परमेश्वरले त्यस्तो सन्तहरूलाई के बनाउँछु भन्नुभयो? एकदमै बहुमूल्य कुरा। त्यो के हो? निजी धन बनाउँछु भन्नुभयो। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ। यो मलाकीको पुस्तकमा सबैभन्दा अन्तिममा के कुरा लेख्नु भएको छ हजुरहरूलाई थाहा छ? पुरानो करारको बाइबलमा सबैभन्दा अन्तिम मलाकीको पुस्तकमा बप्तिस्मा दिने यूहन्नाको बारेमा भनिएको छ। येशूज्यू आउनुहुने कुराको बारेमा तयार गर्ने व्यक्ति हुन्छ। 4 अध्यायको सबैभन्दा अन्तिममा हेरौँ। मलाकीको पुस्तक 4 अध्यायको 5 पदको वचन म पढ्नेछु। मलाकीको पुस्तक 4 अध्यायको 5 पदको वचन। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। यहाँ भनिएको एलिया अगमवक्ता को हुन् भने बप्तिस्मा दिने यूहन्ना हुन्। बप्तिस्मा दिने यूहन्ना के गर्ने मानिस हुन्? येशूज्यू कहाँ मानिसहरूलाई डोर्याउने मानिस हुनुहुन्थ्यो। त्यसकारणले मसीह आउनुहुन्छ भन्ने अगमबाणीद्वारा अन्त्य आउँछ। हाम्रो बाइबलको सबैभन्दा अन्तिम पुस्तक प्रकाशको पुस्तक, प्रकाशको पुस्तकको सबैभन्दा अन्तिममा के द्वारा अन्त्य भएको छ? हुन्छ, प्रकाशको पुस्तकको सबैभन्दा अन्तिममा हेर्नेछौँ। प्रकाशको पुस्तक 22 अध्यायको 20 र 21 पद। प्रकाशको पुस्तक 22 अध्यायको 20 र 21 पदको वचन सबैजना सँगै पढ्नेछौँ। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू।
प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस्। आमेन। पुरानो करारको बाइबलको सबैभन्दा अन्तिममा चाहिँ येशूज्यूको पहिलो आगमनको बारेमा तयारी गर्ने बप्तिस्मा दिने यूहन्नाको कुराद्वारा अन्त भएको छ। प्रभुज्यू आउनुहुने कुराको बारेमा भनिएको छ र पुरानो करारमा मात्र होइन, नयाँ करारको बाइबलको सबैभन्दा अन्तिममा केद्वारा अन्त्य भएको छ? निश्चय म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू। प्रभुज्यू फेरि आउनुहुन्छ भन्ने कुराद्वारा अन्त्य भएको छ। हामी जिरहेको युग यद्यपि मानविक रूपमा गाह्रो र अप्ठ्यारो भागहरू भए तापनि प्रभुज्यूको प्रतिज्ञा अनुसार प्रभुज्यू पक्का गरी आउनुहुन्छ। हामी चाहिँ त्यो विश्वासको बीचमा नडगमगाइकन अन्तिमसम्म विश्वासलाई सुरक्षा गरेर प्रभुज्यूको अघि खडा हुँदाखेरि नथाकेको, ननिदाएको त्यस्तो सन्तको रूपमा जागा रहेको सन्त हुनको निम्ति हृदयदेखि चाहना गर्दछु। हामीले गर्नुपर्ने काम त्यही हो। सँगै प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर पिताज्यू, धन्यवाद दिन्छौँ। आज यो समय प्रभुज्यूले मलाकीको सन्तको माध्यमबाट हामीलाई देखाइदिनु भएको शिक्षाद्वारा हामीले प्रभुज्यूलाई प्रतीक्षा गर्ने विश्वास साँच्चै प्रभुज्यूको अघि नडगमगाइकन प्रभुज्यूको चाहना गर्दै, प्रभुज्यूलाई प्रतीक्षा गर्दै, विश्वासलाई सुरक्षा गर्दै जिउनुपर्ने कुरा हामीलाई बुझाइदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। हाम्रो ग्रीष्म ऋतुको सम्मेलनको तयारी भइरहेको छ र सम्मेलन पनि भइरहेको छ। अन्तिम सिद्धिने बेलासम्म सँगै हुनु भएर विशेष गरी हाम्रो सौल केन्द्रीय मण्डलीको चौथो पटकको सम्मेलन पर्सि मंगलबारदेखि सुरु हुन्छ। परमेश्वर सँगै हुनु भएर धेरै काम हाम्रो बीचमा प्रकट भएर र सम्मेलन सिद्धिने समयसम्म सँगै हुनु भएर र हाम्रो प्रभुज्यू आउनुहुने बेलासम्म हामी विश्वासमा नडगमगाइकन जिउन सक्ने गरी सहायता गरिदिनु भएर डोर्याइदिनुहोस्। हामीले गर्नै पर्ने ठिक काम वचनको माध्यमबाट निरन्तर शिक्षा दिनुभएर हामी प्रभुज्यूको अघि जिउनु पर्ने कुराहरू बुझाइदिनु भएर डोर्याइदिनुहोस्। प्रभुज्यूको अघि खडा हुँदा बिना लाज सन्तहरू भेला भएको बहुमूल्य मण्डली हुन सक्ने गरी सहायता गरिदिनु भएर बहुमूल्य सन्तहरू हुन सक्ने गरी सहायता गरिदिनुहोस्। सम्मेलनको लागि परिश्रम गर्नुहुने सबै प्रचारकज्यू र सबै दाजुभाइ दिदीबहिनीहरू अनि प्रचार गर्ने सबै व्यक्तिहरू र वचन सुन्नुहुने सबै व्यक्तिहरूलाई परमेश्वरले हेरचाह गरिदिनु भएर रक्षा गरिदिनुहोस्। सबै कुरा प्रभुज्यूलाई धन्यवाद चढाउँदै हामीलाई प्रेम गर्नुभएको येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।